तर म यसो गरौँ न, हामी दुईजना एउटा कफीको बाजी नै राखौँ। म स्पेनले जित्छ भनौँ होइन, अभिको अर्जेन्टिना रहेछ। म स्पेनलाई किन जित्छ भने त्यहाँ एउटा टिम छ होइन, टिमको स्पिरिट छ, टिम बिल्डिङ भइरहेको छ।
अर्जेन्टिना भने दाइ। अझ त त्यो मेसी मलाई मनपर्नुको रिजन चाहिँ, अब तपाईँलाई स्पेन मनपर्नुको रिजन पनि केही होला, मलाई चाहिँ अर्जेन्टिना मनपर्नुको रिजन भनेको मेसी हो। मेसीले नेपालमा त्यो महाभूकम्प पछाडि दाइ लगभग धेरै खर्च गरे रहेछ नि दाइ। अनि तर पहिल्यैदेखि हेर्थेँ म, हेर्न त अर्जेन्टिना नै मन पर्थ्यो। जब फुटबल वर्ल्ड कप हेर्न थालेँ, फुटबल हेर्न थालेँ अनि त्यो क्लबहरूमा पनि हेर्थेँ। अनि त्यो महाभूकम्पको बेला दाइ 5 करोड के अरे 5 लाख रुपियाँ चाहिँ युएस डलर नेपाललाई दिएर रहेछ। लगभग अहिलेको रेट अनुसार यसो हिसाब गर्दाखेरि लगभग 80 लाख जति होइन, करोड जति, 80 करोड जति। अनि 14-15वटा चाहिँ त्यो स्वास्थ्य चौकी बनाइदिएर रहेछ कि मेसीले युनिसेफ मार्फत। अनि पनि मलाई राम्रो लाग्यो क्या दाइ।
ठिक छ, त्यसलाई चाहिँ नि हामीले अभि सेग्रिगेट गर्नुपर्छ। त्यो भनेको उसले एउटा भनौँ न त्यो प्रिडिकामेन्ट सिचुएसनमा अलिकति विकट अवस्थामा कसैलाई नागरिकहरूलाई या देशलाई त्यो खालको हेल्प गर्नु, सर्भिङ गर्नु भनेको चाहिँ त्यो एउटा मानवता भयो होइन। अहिले हामी खेलको विषयमा कुरा गरिरहेको छौँ। अब खेलको विषयमा कुरा गर्दा चाहिँ नि खेलको हामीले उसको ब्याड र गुड अथवा मेरिट र डिमेरिटको कुरा गर्नुपर्छ, रणनीतिको कुरा गर्नुपर्छ। अनि त्यो गर्दाखेरि चाहिँ नि अहिले त्यही भएर त दुईजनै फाइनलमा पुगिरहेको छ, दुईवटा टिम है होइन। त्यही नत्र भने त्यस्तो जस्तो हस्ती हस्ती टिमलाई अथवा कन्ट्रीलाई हराउँदै फाइनलमा पुग्नु भनेको not a joke होइन। ठिक छ, दुवैजनालाई विस गरौँ, तर अब एउटा एज अ पर्सन होइन, मान्छेले चुज पनि गर्छ र प्लस आफ्नो गेम पनि मनपर्छ भने त्यसलाई आफूले सपोर्ट पनि गर्छ।
स्पेनले जित्नुपर्छ होइन दाइ? तपाईँको भनाइ चाहिँ। जस्तो नेपाल देश बन्नलाई, विकास हुनलाई, समृद्धिको बाटोमा जानको लागि चाहिँ के के आवश्यक छ दाइ? के के गर्नुपर्छ अब नेपाललाई एउटा सानो मुलुक बनाउनलाई? धेरै गाह्रो छ जस्तो लाग्दैन कि मलाई त, कि के हो यो?
अब यो अचम्मको कुरा छ एकदमै। अब कसरी भन्ने, यो चारवटा डाइमेन्सन छ, त्यो चारवटामै काम गरेर देखिँदैन। पहिलाका सरकारले गरेन, हामी उसलाई अफसोसमै आउँदैनौँ, त्यो कुरा पास्ट is past है। अब प्रेजेन्समा आउँदाखेरि हेर्नुहोस् है, अहिले तपाईँको उद्योग मन्त्रीलाई ठाडो आदेशमा समात्ने निर्देशन दिइन्छ। अहिले अब सोभिता गौतम र अर्थमन्त्रीको यो चहल पहल आएर चाहिँ उनीहरू नै सूचना लिङ्क गराउँछन्, लिक गराउँछन्, त्योबाट पनि आउँदैछ। अहिलेसम्म तपाईँलाई याद गर्नुहोस् न, तपाईँहरूले त प्रश्न उठाउनुपर्छ। असार 7, 8, 9 मा चुनाव भएको बहुप्रशिक्षित लोकतान्त्रिक र समाजवादी पार्टी, जसको चाहिँ नि सुशासन बाहेक एउटा कुशासनको नारायण छैन, आफ्नै सभापतिलाई नै हामी यस्तो प्रश्न गर्छौँ भनेर हुङ्कार दिने पार्टीले आजको तारिकसम्म केन्द्रीय सदस्य नियुक्ति गर्न सकेका छैन, मनोनयन अब 51 जना लेखिसकेका छ विधानमा। त्यसपछि आएर 11 जना तपाईँको चाहिँ पदाधिकारी को त?
ल यति बेला हाम्रो स्टुडियोमा डाक्टर सुन्दर सिंह बोहरा हुनुहुन्छ, मेरो दाइ। यहाँलाई स्वागत छ दाइ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम
हँसिलो मान्छे तपाईँ। वर्ल्ड कप हेरिरहनु भएको छ दाइ?
एकदम सिरियसली हेरिराखेको छ नि वर्ल्ड कप त। अब यो 4 वर्षपछि आउने, एकदमै राम्रो लाग्छ फुटबल एकदम।
कसको फ्यान दाइ तपाईँ? पर्सनल्ली व्यक्ति भन्दा पनि कुन टिमलाई चाहिँ तपाईँले यसो सपोर्ट गर्नुहुन्छ?
बेसिकली अब साउथ अमेरिका नैलाई बढी गरिन्छ, ब्राजिल भयो, अर्जेन्टिना भयो,
एउटा मात्रै दाइ, अलिकति
तर अहिले चाहिँ नि मैले स्पेनलाई सपोर्ट गरिरहेको छु।
फाइनलमा पुगेपछि हो कि क्या हो दाइ?
होइन, यस्तो छ के भन्दाखेरि पोलिटिक्समा होस्, रियल लाइफमा होस्, नयाँ र अलिकति राम्रो खेल्ने मान्छे, टिमको र उ गर्ने फुटबल खेल्ने मान्छेलाई मन पराउनुपर्छ र सम्भवतः उनीहरूको गेम अहिले झन् अहिले एकदम राम्रो इमर्ज भएर आइरहेको छ नि, त्यही भएर नि स्पेनलाई नै बढी फोकस गरिरहेको छ।
स्पेनले त लास्ट टाइम भर्खरै पनि जित्या हो नि दाइ, त्यसरी कसरी नयाँ भन्न मिलेर कति 10मा जित्या हो क्या हो?
हो, तर पनि त नयाँ भयो नि त, अब 2022मा जितेको र 2010मा जितेको त फरक छ नि होइन। अनि त्यहाँमाथि अस्ति अलिकति फिफाले मेसीलाई चाहिँ नि बढी नै अलि त्यस्तो खालको फोकस गरिदिरहेको भएर अनि अलिकति रमाइलो लागेन, किनभने हामी जहिले पनि फियर जजमेन्टमा बस्ने मान्छेहरू, अनि फियर भएको जस्तो लाग्यो।
प्रायोरिटीमा भन्नाले परेन मेसी कि कस्तो तपाईँको चाहिँ?
त्यो पनि भन्दा पनि कस्तो हुन्छ भने अलिकति फियर जजमेन्ट भन्ने बुझ्दैौ न, अलिकति
इजिप्टको बेला
इजिप्टमा होस् या अस्ति स्विडेनसँग होस् होइन, स्विजरल्यान्डसँग होस्।
स्विजरल्यान्ड दाइ त्यस्तो अनि त्यो खास त्यो कुरामा अब हामीले त अब कसरी भन्ने होइन, जज गर्न त सक्दिनँ म त, तपाईँले पनि त्यस्तो भन्नुभयो। तर फेरि धेरैजना पुराना फिफाका रेफ्रीहरूले चाहिँ त्यो फेयर नै थियो, त्यो कसरी त्यस्तो भन्न मिल्छ भन्ने कुरा गरे त। फेरि त्यो फिफा त्यो इजिप्टले त अझ त्यो फिफालाई मुद्दा पनि हालेको थियो के अरे, यो केही हुँदैन भनेर फिर्ता गरिदियो। त्यस्तो कसरी भन्न मिल्छ दाइ, तपाईँ हामीले भन्न मिल्छ र भने?
होइन, यसमा यस्तो हुन्छ, एउटा इङ्ग्लिसमा एउटा स्टेटमेन्ट छ, "Different people have different perception" भन्छन्। हरेक व्यक्तिको आफ्नो पर्सेप्सन हुन्छ र उसले कसरी पर्सिभ गर्छ भन्ने कुरा हुन्छ। मैले चाहिँ नि त्यसरी पर्सिभ गरेँ, जुन पर्सिभ लाइक अब हुन्छ नि, उसको गेममा जुन रेफ्रीले दिएको अलिकति प्रिभिलेज, अलिकति उसलाई फेसिलिटिजहरूमा अलिकति त्यस्तो देखिन्छ, झल्किन्छ। जुन चिजहरू त्यो मतलब पेनाल्टी दिन नपर्ने, फल दिन नपर्ने अथवा त्यो कन्ट्रोल टाइपको अलिकति आइरहेको देखिन्छ।
अब त्यो रोनाल्डोवाला रोनाल्डोको फ्यानहरूले त त्यसरी हेपे जस्तो लाग्यो क्या मलाई चाहिँ, किन भन्नु न, जस्तो मान्छे रोनाल्डो, मान्छे नेपालमा कि मेसीको फ्यान छ कि रोनाल्डोको छ, अनि पछाडि नेमार एम्बाप्पेहरू होलान् होइन। पोर्चुगल आउट भइसके पछाडि जसरी पनि मेसी पनि आउट हुनुपर्छ भन्ने नियतले चाहिँ मान्छेहरूले त्यो इजिप्टलाई सपोर्ट गरे मात्रै हो, नत्र त्यो इजिप्टको क्याप्टेन त्यो के सला भन्ने त्यो कि कसले चिन्थ्यो दाइ? नेपालमा तिनीहरूको फ्यानै छैन नि, कि मेसीको छ कि रोनाल्डोको छ। अनि रोनाल्डो आउट भएपछि मेसीलाई हराउने नियत लाग्यो त हुने त्यो तिनीहरू के त्यस्तो देखिन्छ र? म त फेरि मेसी अर्जेन्टिना सपोर्टर हो है दाइ।
त्यो यस्तो यस्तो भयो अभि, अब त्यो क्राउडमा सपोर्टर बन्ने आफ्नो, मैले अघि भने नि, क्राउडमा सपोर्ट बन्ने या चाहिँ कुनै एउटा त्यसको भनौँ न पपुलारिटीमा अथवा त्यसको एउटा छ नि स्वागमा, उसले पछिल्लो खेलेका चिजहरूमा चाहिँ फ्यान फलोइङ बढ्नेमा त्यो एउटा भयो। तर म चाहिँ नि के छ भने बेसिकली अहिलेको करेन्ट सिनारीयोमा कसले राम्रो खेलिरहेछ, कुन टिम राम्रो खेलिरहेछ, को टिम स्पिरिट मिलिरहेछ, कसको एकदमै एकअर्काप्रति चाहिँ नि एकदम पासदेखि लिएर एउटा हुन्छ नि विनिङ गेमको स्ट्राटेजीमा छ र सबैलाई रेस्पेक्ट दिएछ। अब तपाईँले भनिरहँदा रोनाल्डोले पास नपाएर अथवा हल्यान्डले पास नपाएर बिचरा रोइरहेको, यता हान हान भनेर हामी हेरिरहेछौँ। किनभने चाहे कन्ट्री बनाउनु होस्, चाहे हामी साथीभाइहरू बन्नको लागि होस्, अहिले संसारै एकदम टिम बिल्डिङ, टिम स्पिरिटमा काम गर्नुपर्छ। र स्पेनमा ओभरअल यदि फुटबलकै कुरा गर्ने हो भने मैले पछिल्लो 3-4 सिरिज उहाँहरूको हेर्दा एकदमै टिम स्पिरिट देख्छु है। त्यसपछि है मलाई त्यहाँ व्यक्ति को छ, को चाहिँ कसको बढी फ्यान छ अथवा यसलाई खेद्नुपर्छ भन्नेमा छैन कि राम्रो कसले खेलिरहेछ टिमको हिसाबमा।
स्पेनमा पनि एक दुईजना खेलाडी राम्रो हुनुहुन्छ, अब मेसीकै चेला जस्ता प्रशिक्षण उहाँहरूसँगै एउटै क्लबबाट प्रशिक्षण लिएर चाहिँ मेसीले नै अझ सिकाएको मान्छेहरू रहेछ कि दाइ त्यो लमिन यमल भन्नेहरू स्पेनमा। प्रेडिक्सन चाहिँ के कसलाई गर्नुहुन्छ दाइ यो दुइटा त्यहाँ? एक प्रकारले भन्यो भने मेसी चाहिँ गुरु जस्तो अनि यमल चाहिँ चेला जस्तो मान्छे छ क्या त्यहाँ। मलाई चाहिँ के लाग्छ भने यदि स्पेनले, मलाई त अर्जेन्टिनाको फ्यान हो दाइ, म त जब मलाई फुटबल थाहा भयो अर्जेन्टिना नै हो, अर्जेन्टिनाले नै जित्छ 100% भन्ने मलाई चाहिँ थाहा छ। तर यदि हारिहाल्यो भने पनि यमलले चाहिँ मेसीलाई ढोक्छ क्या दाइ खुट्टामा, हेर्नुहोस् यो चाहिँ फेरि
होइन, आयो अस्ति मेसीले कुनै दिन एउटा बच्चाको रूपमा चाहिँ नि एमएललाई समातिरहेको देखिरहेछ होइन।
एड विज्ञापन एड गरे रहेछ पहिला।
अब यो र पोलिटिक्समा होस्, गेममा होस्, त्यो त आखिरी घुमिफिरी त्यही व्यक्तिहरू आउने हुन्, ठिक छ। तर म यसो गरौँ न, हामी दुईजना एउटा कफीको बाजी नै राखौँ। म स्पेनले जित्छ भनौँ होइन, अभिको अर्जेन्टिना रहेछ। म स्पेनलाई किन जित्छ भने त्यहाँ एउटा टिम छ होइन, टिमको स्पिरिट छ, टिम बिल्डिङ भइरहेको छ, त्यस कारण र उनीहरूको एउटा पास खेल्ने त्यो तरिकाहरू छ।
अर्जेन्टिना भने दाइ
त्यहाँ कुनै पनि नो वान is specific है, तर पनि जितको स्पिरिट चाहिँ उनीहरूमा छ एउटा
स्पेनले हुनुपर्छ भन्ने दाइको भयो होइन।
त्यो खालको एउटा भएर मलाई त्यहाँनिर मन पऱ्यो।
तर म त अर्जेन्टिना जितिसकेको जस्तो देख्छु कि दाइ, यसो imagine गर्दा Messi त्यहाँ जादुमय खेलाडी, त्यो अल्भारेजहरू भयो, त्यो लौटारो मार्टिनेज, अब मार्टिनेज किपर भयो एउटा, आम्मामामा मजा हुनेवाला छ दाइ।
Wish you all the best, wish you all the best. अनि दुइटाको यस्तो छ, यसरी लिउँ न, उनीहरूको टिम स्पिरिट सुरुवातदेखि नै छ अहिले देखिएको। अब अर्जेन्टिनाको चाहिँ के छ भने उनीहरू फाइट ब्याक गरिरहेछन् कि त्यसको स्पिरिट छ फेरि होइन। एउटा हिन्दीमा कहावत छ नि,
मान्छेले तर अहिले नेपालमा मेसीलाई त गाली त गरि नै रहेछन्, किनभने तर त्यो बेकार हो दाइ। जस्तो अर्जेन्टिनाको पोर्चुगलवाला फ्यान, नेमारको फ्यानहरूदेखि हल्यान्ड सल्यान्ड सबै छ नि, उनीहरू गइसके नि, कोही पनि बाँकी छैन नि। अब मेसी एकजना बाँकी छ, सबैजना विपक्षमा हार, यो हार्नुपर्छ, यो घर जानुपर्छ।
अझ त्यो उडिरहेको प्लेनमाथि यस्तो दाइ फोटो हेर्नु भएको छ नि होइन? त्यसरी
यस्तो हुन्छ, एउटा हिन्दीमा कहावत छ, उर्दूमा, हारकर जित्ने वाले को बाजीगर कहते हैं, होइन, जो जिता वही सिकन्दर। अब यस्तो हुन्छ, उसको एउटा फाइट ब्याकको स्पिरिट छ अर्जेन्टिनाको टिमकै अथवा विशेष गरी मेसीको, त्यसलाई हामीले नकार्न मिल्दैन। त्यो चाहिन्छ मान्छेमा एउटा जज्बा, जुनुन, होइन। त्यसै गरी मैले अघि भने नि, यो दुईवटा यहाँनिर यो एउटा ब्याटल पर्ने पनि त्यही देखिन्छ, एउटा सुरुदेखिकै टिम स्पिरिट र अर्जेन्टिनाको चाहिँ नि जब आफू अलिकति तल परिसकेपछि त्यो फाइट ब्याक गर्ने एउटा स्पिरिट, त्यो दुइटाको नै
डिफेन्डिङ भनौँ न त्यसलाई त, डिफेन्ड त्यस्तो बबाल गर्छ।
रिएट्याक भनौँ न, अब रिभाइभ गरेर रिएट्याक। किनभने यो सबै कस्तो हुन्छ भने यता नेतृत्व विकासमा पनि त्यही भन्छ, जब तपाईँले आफूलाई एकचोटिको, दुईचोटिको, तिनचोटिको हार पछाडि त्यो फेरि लडेर फेरि उठ्छ भनेदेखि त्यही नै रियलमा नेतृत्व हो भन्छ, त्यही गरिरहेको छ उनीहरूले।
इजिप्टको क्याप्टेनले पनि भने अस्ति हारिसके पछाडि मेस्सीको अगाडि हाम्रो केही लागेन भनेर भन्यो दाइ। जस्तो यो अब स्विजरल्यान्डको क्याप्टेनले पनि त्यही भन्यो। जस्तो लास्ट टाइमको इङ्ल्यान्डको क्याप्टेनले पनि त भन्यो, यदि हामी चाहिँ एक गोल हामीले हानि गरिसके पछाडि हामी चाहिँ गोल बचाउनेतिर मेसीलाई छेक्नेतिर मात्रै लाग्यो, तर त्यो गलत भयो भनेर भनिसके पछाडि त किङै लाग्छ दाइ मेसी त। अझ त त्यो मेसी मलाई मन पर्नुको रिजन चाहिँ, अब तपाईँलाई स्पेन मन पर्नुको रिजन पनि केही होला, मलाई चाहिँ अर्जेन्टिना मन पर्नुको रिजन भनेको मेसी हो। मेसीले नेपालमा त्यो महाभूकम्प पछाडि दाइ लगभग धेरै खर्च गरे रहेछ नि दाइ। अनि तर पहिल्यैदेखि हेर्थेँ म, हेर्न त अर्जेन्टिना नै मन पर्थ्यो। जब फुटबल वर्ल्ड कप हेर्न थालेँ, फुटबल हेर्न थालेँ अनि त्यो क्लबहरूमा पनि हेर्थेँ। अनि त्यो महाभूकम्पको बेला दाइ 5 करोड के अरे 5 लाख रुपियाँ चाहिँ युएस डलर नेपाललाई दिएर रहेछ। लगभग अहिलेको रेट अनुसार यसो हिसाब गर्दाखेरि लगभग 80 लाख जति होइन, करोड जति, 80 करोड जति। अनि 14-15वटा चाहिँ त्यो स्वास्थ्य चौकी बनाइदिएर रहेछ कि मेसीले युनिसेफ मार्फत। अनि पनि मलाई राम्रो लाग्यो क्या दाइ।
ठिक छ, त्यसलाई चाहिँ नि हामीले अभि सेग्रिगेट गर्नुपर्छ। त्यो भनेको उसले एउटा भनौँ न त्यो प्रिडिकामेन्ट सिचुएसनमा अलिकति विकट अवस्थामा कसैलाई, नागरिकहरूलाई या देशलाई त्यो खालको हेल्प गर्नु, सर्भिङ गर्नु भनेको चाहिँ त्यो एउटा मानवता भयो, होइन। अहिले हामी खेलको विषयमा कुरा गरिरहेको छौँ। अब खेलको विषयमा कुरा गर्दा चाहिँ नि खेलको हामीले उसको ब्याड र गुड अथवा मेरिट र डिमेरिटको कुरा गर्नुपर्छ, रणनीतिको कुरा गर्नुपर्छ। अनि त्यो गर्दाखेरि चाहिँ नि अहिले त्यही भएर त दुईजनै फाइनलमा पुगिरहेको छ, दुईवटा टिम है, होइन। त्यही नत्र भने त्यस्तो जस्तो हस्ती हस्ती टिमलाई अथवा कन्ट्रीलाई हराउँदै फाइनलमा पुग्नु भनेको not a joke, होइन। ठिक छ, दुवैजनालाई विस गरौँ, तर अब एउटा एज अ पर्सन होइन, मान्छेले चुज पनि गर्छ र प्लस आफ्नो गेम पनि मनपर्छ भने त्यसलाई आफूले सपोर्ट पनि गर्छ।
स्पेनले जित्नुपर्छ होइन दाइ? तपाईँको भनाइ चाहिँ। ठिक छ दाइ, यो आइतबार कि सोमबार फाइनल छ क्या अरे होइन?
आइतबारको राति, अब हामी सोमबारै भनौँ न।
अब थाहा भइहाल्छ। अब ठिकै छ। अब यता अलिकति तपाईँको कुराहरू गरौँ दाइ, तपाईँसँगको कुरा।
हुन्छ।
अब पोलिटिकल तपाईँको यो बाटोमा तपाईँ हिँडिरहनु भएको छ, अब अलिअलि पर्सनल कुराहरू जोडौँ। अब के छ दाइ, एज त नसोधौँ क्या हो दाइलाई?
होइन, अब यस्तो हुन्छ, एउटा हामी सार्वजनिक पद धारण गर्न आइसकेपछि त्यही त यहाँनिर छ। सार्वजनिक पद धारण गर्न आउँदाखेरि आफ्ना अन्तरङ्ग कुराहरू सबै कुराहरू खोल्नै पर्छ। सायद यदि मेरो चाहिँ के भनाइ छ भने अब आफ्नो सबै कुराहरू चाहिँ नि ओपन नहुने या सार्वजनिक नहुने हो भने त त्यसले राजनीति त गर्न सक्दैन नि, होइन र? त्यो कुनै ठुलो कुरो भएन। मैले
अस्ति निर्वाचन आयोगमा त बुझाउनु भयो होला नि डिटेल होइन?
बुझाइयो त्यहाँ,
त्यहाँ खोज्यो भने भेटिँदो रहेछ दाइको, तर अलिक दुःख हुन्छ दाइ त्यस्तो भन्नलाई, यहीँ खोल्नु पऱ्यो।
होइन, सम्पत्ति सूचीको के अरे सम्पत्तिको विवरण पनि बुझाउनु पर्यो, आफ्नो नागरिकताका ती सबै एभिडेन्सहरू पनि बुझाइयो, होइन।
अनि
अनि त्यसपछि आएर आफ्ना पढेका सर्टिफिकेटहरू पनि बुझाउनु पर्यो, बुझाइयो, होइन। त्यो कुराहरू सामान्य प्रक्रियामा जान्छ। त्यो कुराहरू अब मैले अघि भने नि, पोलिटिक्समा नआउने हो भनेदेखि तपाईँलाई कसैले पनि सोध्दैन, प्रश्न नै गर्दैन, होइन। अब आइसकेपछि त त्यो सामान्य प्रक्रियामा पर्छ, त्यसमा रिसाउनु मिल्दैन।
तपाईँ यहाँकै स्थानीय होइन सर दाइ?
हजुर,
काठमाडौँ क्षेत्र नम्बर 3 कि 2?
काठमाडौँ क्षेत्र नम्बर 3, अब हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 मा बस्छौँ र अहिले राज्यको रेखाङ्कनभित्रमा पर्दा काठमाडौँको 10वटा क्षेत्रमध्येको एउटा क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 3 पर्यो।
यसपालि त तपाईँ त्यहाँबाट राप्रपाबाट चुनाव पनि लड्नुभयो, कति मत आयो दाइ?
हजुर।
अब हुन त विजय त हुनु भएन त्यहाँबाट, राजु पाण्डे हो होइन? हो, राजु पाण्डे राप्रपा रासोपाकोले लग्नुभयो।
हो।
कति मत आयो दाइ तपाईँको ठ्याक्कै भन्नुपर्दा? त्यो कि त्यो देखाइँदैन दाइ निर्वाचनपछि?
होइन, अब त्यो त निर्वाचन आयोगले गनेर दिइसकेपछि त त्यो अङ्कगणितलाई त स्वीकार गर्नु परिहाल्यो होइन। अनि राजनीतिमा मैले फेरि के पनि बुझिरहेको छु भने तपाईँलाई आफ्नो एक मत बाहेक अर्को एक मत आउँछ भने तपाईँले कमसेकम त्यो एकजना मान्छेको मन जित्नु भएछ र त्यो एकजना प्लस एकजना मान्छेले तपाईँलाई एउटा क्यालिबर भएको अथवा विश्वास गर्न लायक व्यक्ति भनेर स्वीकार गरेको स्वीकारोक्ति मत भन्छ त्यसलाई। अब अङ्कगणितकै हिसाबमा भन्यो भने योपालि हामीले के स्वीकार गर्नुपर्छ भने सिचुएसन एकदमै हार्स थियो होइन। अब यहाँनिर कस्तो भनेदेखि हामीले त के भनेको थियौँ भने एउटा मानसिक सन्तुलन नभएको व्यक्तिलाई चुनावमा उठाइदिए पनि त्यसले जित्ने अवस्था थियो। तथापि अब अलिकति चिरपरिचितै व्यक्ति कुलमान जस्ता उठ्नु भएको थियो, त्यसै राजु पाण्डे पनि अब चाहे जसुकै एमालेको नि राम्रै हुनुहुन्थ्यो, हाम्रो आदरणीय दाइ नै हुनुहुन्थ्यो, कङ्ग्रेसको नि हुनुहुन्थ्यो।
एमाले र काङ्ग्रेसको पनि राम्रै हुनुहुन्थ्यो क्यारे त्यहाँ होइन?
अब त्यसमा मैले चाहिँ नि अलिकति 1000 कटाउन सकिएन,
ए 1000को नजिक नजिक चाहिँ पुग्नुभयो
नजिक नजिक पुग्यो अङ्कगणितको हिसाबमा।
दाइ। यो तपाईँ चुनाव हार्दै गर्दाखेरि नि जस्तो यो व्यवस्थाको कुरा पनि कता कता आउला, जस्तो जुन प्रकारको आन्दोलन पछाडि स्थापित भयो नि त्यो एउटा चुनावको माहौल बन्यो होइन, अनि त्यो चुनाव त्यो राजा राज संस्थाको एक प्रकारले पक्ष लिने टाइपको पार्टीबाट लड्दै गर्दाखेरि त्यो कारणले पनि तपाईँले गलत पार्टीबाट चुनाव लडेर पनि हारे कि भने जस्तो लागेन दाइ?
जेनजी आन्दोलनको
रिग्रेट भएन पछि?
होइन, यस्तो हुन्छ, पार्टी आफैमा एउटा गलत हुँदैन, संस्था हो, संस्था आफैमा एउटा विधान सिद्धान्त ठिक छ, त्यसलाई म अलिकति व्याख्या गर्छु।
तर मान्छेले त्यसरी बुझ्दैन नि त दाइ।
अब यो पछाडि अलिकति बुझ्छन्, किन भन्दाखेरि हामी 2007 सालदेखि 2017 सालमा आयौँ, कतिवटा राजनैतिक प्रकरण हुँदै आउँदाखेरि अहिले हामीको अहिले सिचुएसनमा उग्र राजनीतिकरण भएको त्यो राजनीतिको माहौल बनिरहेछ। र तपाईँले भनेको प्रश्नमा कस्तो हो भने राजनैतिक संस्था भनेको एउटा आफैमा आस्था हो। त्यो आस्थालाई चाहिँ नि आम नागरिकले कुनै बेलामा हेर्नुहोस्, धर्म र राज संस्थाको लागि मान्छेहरूले लाइन लाग्थ्यो होइन। अब त्यो कस्तो हुन्छ भने अहिले रूपान्तरण र परिवर्तनको नारामा सस्ता अल्गोरिजम जस्ताहरू चाहिँ नि अब एउटा इङ्ग्लिसमा के बनाएको छ भने रोज टिन्टेड ग्लासेस भन्छ कि, त्यो भनेको चाहिँ नि कस्तो हो भनेदेखि केही समयको लागि अति चम्किलो, उच्च स्तरीय, सबै व्यवस्थित भएको र जे गरे पनि राम्रो देख्छ जनताले भन्छ, त्यो नीति आएको छ। अनि त्यसमा हामी त्यो फिलोसफी बोक्नेहरू, त्यो सिद्धान्त बोक्नेहरू चाहिँ नि पछि पऱ्यो। त्यसलाई खासै त्यस्तो ठुलो बिग इस्युको रूपमा हुँदैन, त्यो इस्युलाई सानै उलेमा।
त्योभन्दा अगाडि कस्तो हुनुहुन्थ्यो दाइ? जस्तो अहिले भन्ने हो भने त मान्छेले नर्मल्ली बुझ्ने भनेको त एकातिर राजतन्त्र एकातिर गणतन्त्र भने जसरी त बुझ्छ दाइ नर्मल्ली त मान्छेले होइन। त्योभन्दा अगाडि त तपाईँ त गणतन्त्रवादी नै हुनुहुन्थ्यो नि होइन र? राज संस्था किन चाहियो भन्ने प्रकारकै हुनुहुन्थ्यो होइन र?
होइन, यो देशमा तपाईँले राखेको प्रश्न एकदमै सान्दर्भिक छ। सायद अब मैले आज यो पोडकास्ट अन्तर्गतमा दिन पाउँछु होइन। मैले कुन तन्त्र भन्दा नि यहाँ धेरै देखिएको छ, राजतन्त्र, संवैधानिक राजतन्त्र, त्यसपछि गणतन्त्र अथवा लोकतन्त्र, र त्यसपछि अहिले रिसेन्टली बालेन शाहले एउटा राखिदिनु भयो, हामी यो तन्त्रहरूमध्ये हामीलाई थाहा छैन, हामी विकासवादी तन्त्र भन्नुभयो। तर म के भन्छु भने हाम्रो समूह र हाम्रा साथीभाइहरू एउटा यस्तो छ कि विवेकवादी तन्त्र भन्छौँ हामी। विवेकवादी कुन अर्थमा भन्दा चाहिँ नि विवेकले नेपाल र नेपालका नागरिकहरूलाई कुन चिजले राम्रो हुन्छ, कुन चिजले भलो हुन्छ, त्यो विवेक लगाउने वादीहरू विवेकवादी तन्त्र हामी त्यसरी भन्छौँ।
दाइ अध्ययन त मैले कता गर्नुभयो यो?
अध्ययन अब धेरैवटा विदेशमा नै पढियो, नेपालमा पनि पढियो होइन।
विदेश पढ्नुभयो कि के होइन?
अब मैले पढ्ने भन्ने शब्द मलाई खासै मन पर्दैन र म कलेजमा एमबिएहरूलाई पढाउने भन्छन् मान्छेहरूले, लेक्चर गर्ने भन्छन् होइन। र मलाई त्यो पनि मन पर्दैन त्यो शब्द। मलाई चाहिँ के मनपर्छ भन्दाखेरि म जन्मेदेखि मैले परिवारको शिक्षा चाहिँ नि ग्रहण गरेँ, अनुभव ग्रहण गरेँ र अनुभव ग्रहण गर्ने बेलामा मेरो चाहिँ नि कस्तो भने जहिले पनि मेरो लागि आज जो यो मेरो क्यामेराको अगाडि बसिरहेको अभिषेक राई एउटा स्कुल हो। यो अर्थमा, यो मानेमा उसँग मैले केही न केही सिक्छु, चाहे 2 शब्द सिक्छु, 4 शब्द सिक्छु, तर सिक्छु, अनुभव सिक्छु। र त्यो चिज सिक्दाखेरि चाहिँ नि के भन्दाखेरि म आफूले आफूलाई चाहिँ अध्ययनशील व्यक्ति भन्ने त्यहाँबाट चाहिँ प्रमाणित हुन्छ जस्तो लाग्छ। र त्यही गर्ने क्रममा अब औपचारिक शिक्षाका त्यो युनिभर्सिटीका ढोकाहरू नेपाल, इन्डिया,
अब एकाडेमिक रूपमा पनि त दाइ, अब डक्टर भनेपछि एकाडेमिक रूपमा पनि तपाईँ एजुकेटेड मान्छे हो, कता कता पढ्नुभयो भनेर त्यो भएर जिज्ञासा राखेँ।
हजुर, नेपाल र इन्डियामा गरेर थुप्रो पढाइयो, 7 वर्ष जति पढाइयो।
पढाउनु पनि भयो दाइ कलेजमा
यो मैले भने नि 7 वर्ष जति म कहिले पनि त्यो किताब हेरेर किताबका चिजहरू पढाउँदैन थिएँ।
लेक्चरर भएर?
त्यो त अब चाहिँ अहिलेको गुगलको दुनियाँमा जसले पनि त्यो हेरेर पढ्न सकिहाल्छ होइन। म चाहिँ आफ्नो अनुभवहरू र अलिकति नयाँ चिजहरू आफू पहिला सिक्थेँ, अनि त्यो सिक्ने चिजहरूलाई लगेर चाहिँ नि त्यो क्लासरुममा चाहिँ नि मन्थन गराउँथेँ, बहस गराउँथेँ, डिस्कसनको एउटा ब्रेन स्टर्मिङको पार्टमा जान्थेँ, जसले गर्दा मलाई मेरो स्टुडेन्टहरूले चाहिँ नि त्यो पर्फर्मेन्स अप्रेजलमा 5मा 4, 4.5 जहिले दिन्थ्यो। किन भन्दाखेरि सरले जहिले पनि एक्स्ट्रा अर्डिनरी एक्स्ट्रा कोर्सहरूलाई चाहिँ नि गर्नुहुन्थ्यो भने त्यो नै मलाई खुसीको क्षण लाग्छ।
दाइ तपाईँको घरमा वरिपरि जाँदाखेरि विशेष गरी अस्ति हामी तपाईँको घर गएँ, बङ्गलै छ तपाईँको घर है दाइ, बनाउनु भएको छ, मुभी सुटिङ हुन्छ भन्ने सुनेको थिएँ, गरेको थियो क्यारे एक दुईजना एउटा मुभी पनि होइन,
धेरै धेरै गरियो, भयो।
धेरै मुभी सुटिङ भयो। तपाईँ चाहिँ त्यो फिल्मप्रति मोह त्यस्तो लागेन दाइ कहिल्यै?
यो यस्तो भयो, एउटा इन्सिडेन्ट घट्यो। म एकदमै जिरो लेभलबाट आएको मान्छे, अब तपाईँलाई पनि अझ खासै थाहा छैन होला।
तर तपाईँको त्यहाँ ड्याडीको फेरि धेरै ठुलो नाम रहेछ त दाइ, जस्तो त्यहाँ वरिपरि उहाँको छोरा हो भन्यो भने फेरि ए उहाँको भन्ने हुँदो रहेछ त त्यो क्षेत्रमा।
छ, तर म यस्तो यस्तो भन्दैछु, ठिक छ। बुवाको पहिचान मेरो आफ्नो बुवाकै पहिचान भयो, म मेरो पहिचान म आफै बनाउन चाहन्छु। र एउटा भनाइ छ नि, अमिताभ बच्चनले एउटा बनाएका छन् कि मतलब मेरो पहिचानबाट अभिषेक बच्चन नबनोस्, अभिषेकको पहिचानबाट म अमिताभ बच्चन भन्न पाऊँ भन्थे।
त्यो त छ पनि दाइ।
त्यो मैले हेरेको थिएँ कुनै दिन इन्टरभ्यू। र म पनि कस्तो भने मेरो पहिचान म खुद बनाउन चाहन्छु होइन। अब रह्यो तपाईँले फिल्मको सुटिङ यहाँ उहाँ गर्दाखेरि चाहिँ नि भनेको कुरामा चाहिँ नि मैले एउटा मेरो वान्टेड भन्ने एकजना साथी दिपक मनाङ्गे, अब होइन, साथी सबैसँग गर्नुपर्छ, र राजीव गुरुङसँग साथी थियो।
ए राजीव गुरुङ
अनि तपाईँकै फेरि राजकुमार राई जो चलचित्र बोर्डको एकचोटि अध्यक्ष पनि हुनुभयो, यस, उहाँ पनि मेरो साथी।
विकास बोर्डको अध्यक्ष पनि हुनुभयो। ए अँ ए अँ
अनि यो जीवनमा मैले धेरै कमाएको, कसैले तपाईँले के कमायो त सुन्दरजी अथवा तिमीले के कमायो भनेर सोध्यो भने मैले साथी कमाएँ भन्छु है। मलाई सायद नेपालका अलमोस्ट अल व्यक्तिहरूले चिन्छन् होइन। अब म त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यो प्राउडली फिल गर्छु। अनि फिल्मको विषयमा चाहिँ नि उहाँले एक दिन घर देख्नुभएछ, अनि म क्लबमा थिएँ, राजकुमार राईले, अनि त जबरजस्ती म फिल्म सुटिङ 7 दिन गर्छु, करिश्मा मानन्धर मेरो उहाँको त्यो उसको छोराको आमा बन्छन् यहाँ यहाँ भनेर लिएर आयो।
कसले, राजकुमार दाइले? ए
जबरजस्ती सोफा, त्यहाँ सोफा पनि थिएन, अन्डर कन्स्ट्रक्सन थियो, उहाँहरू सबै चिजहरू लिएर आएर सुटिङ गर्नुभयो। अनि फिल्म इन्डस्ट्री यस्तो रहेछ कि एकजनाले भनेपछि अर्को, अर्कोले भनेपछि अर्को भएपछि
ए लोकेसनको रूपमै बन्यो तपाईँको।
दिपक राज गिरीको त अहिले फेभरेट, अस्ति 2 हप्ता अगाडि पनि आउनुभएको थियो, त्यो छक्का पन्जा 6 समथिङ कुन सिरिज,
ए छक्का पन्जाको तपाईँकै घरमा खिच्यो?
केही सिनहरू सिन गराएको थियो।
ए केही सिनहरू? ए तर दाइको घर दामी नै छ क्या दाइ, मलाई नि यस्तो हेर्छु मेरो साथी अस्ति मेरो उत्सव सुत्सव हामी गएको थियौँ, जाँदाखेरि भने बा बङ्गला चाहिँ बनाएको हो दाइले, स्पेस पनि बाहिर दामी है दाइ,
अनि मलाई मैले फेरि आर्किटेक्ट कोही पनि राखिनँ, आर्किटेक्टले खालि सिग्नेचर मात्र गर्नुभयो, म आफैको कन्सेप्टले त्यसलाई कन्सेप्टलाइज गरेको।
पार्टी सिन पनि खिच्न मिल्छ होला त्यहाँ त।
मलाई त्यो कस्तो
त्यो तपाईँले अर्कै बनाउनु खोजिरहेको थियो, अर्कै भएको त होइन नि?
होइन, त्यो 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 घोडा बनाउँदाखेरि ऊँट बनेको चाहिँ नि होइन, केही आफूलाई कन्सेप्ट थियो, त्यो कन्सेप्टलाई चाहिँ नि यसो भनिन्छ नि, अलिकति तपाईँलाई कहाँ लगेर जोडिदियो भने यो हाम्रो देशको नेताहरू अलिकति रमाइलो पार्ट छ यो। देशको नेताहरू पहिला आजभन्दा 5-10 वर्ष अगाडिका नेताहरू चाहिँ प्लेनमा जान्थे, अनि चट्ट त्यहाँ प्लेनमा एयरहोस्टेसले रक्सी पानी मदिराहरू सर्भ गरेपछि खाने, अनि त्यही बत्तेर जाने अनि फेरि बत्तेर खाएर आउने, र होटलको सेमिनारहरूमा पनि त्यही खाएर आउने। तर उनीहरूले केही पनि त्यो पूर्वाधारहरू, विकासहरू, त्यहाँका मानिसहरूको रहनसहन त्यस्तो केही पनि हेर्दैनथे। अब मैले चाहिँ भन्न खोजेको के भने म चाहिँ जति पनि विदेश घुमेँ र अथवा स्वदेशकै कति ठाउँ घुमेँ, त्यो घुम्दाखेरि चाहिँ त्यहाँका चिजहरूलाई चाहिँ म क्याप्चर गर्थेँ, अनि त्यो चिज फोटो खिच्थेँ, अनि कति सिनेमाहरूमा पनि फोटो खिच्थेँ, अनि त्यसलाई मिक्सअप गरेर मैले एउटा कन्सेप्ट दिएँ त्यो घरको, अनि त्यसरी बन्यो।
ए, तपाईँको हाइट कति छ दाइ? धेरै अग्लो देखिनुहुन्छ त।
म 6 फिटको छु।
अनि मुभीतिर जानुपर्ने गुड लुकिङ मान्छे दाइ पोलिटिकलमा आउनु भएको छ। अब पोलिटिकलको यहाँको अहिलेको त्यो अन the way हुनुहुन्छ नि होइन, त्यो कुरा त गर्ने नै छौँ। मुभी हेर्नुहुन्छ? नेपाली मुभी, हिन्दी कुनै पनि मुभीहरू, हलिउड, बलिउड?
हेरिन्छ नेपाली। बेसिकली अस्ति भर्खर त्यो डाँडा गाउँ हो कि नयाँ गाउँ भन्ने हाम्रो उसको दयाहाङ राईको हेरेँ, नाङ्गो गाउँ।
दयाहाङ राई, नाङ्गो गाउँ।
अलिकति कस्तो हुँदो रहेछ भने पोलिटिकल मुभीहरू चाहिँ जस्तै नायक मुभी हेऱ्यो, सिएम भरत हेऱ्यो होइन, इन्डियाको छ भने त्यसले राजनीति हेऱ्यो त्यसको, अनि नेपालको पनि त्यस्तै खालको हेरिन्छ, जस्तै छक्का पन्जा 2 नि त्यस्तै खालको थियो होइन।
त्यो पोलिटिकल उसमै बनाएको छ नि त, कथा स्टोरीमै। पोलिटिकलहरू छ।
त्यसले चाहिँ अलिकति आफ्नो वास्तविक जीवनसँग पनि र अहिले आफू पोलिटिक्समा पनि भइरहँदाखेरि चाहिँ नि कख पोलिटिक्सको कखमा छौँ हामी होइन, अनि त्यो हुँदा एउटा इन्टर रिलेट हुँदो रहेछ, मजै आउँछ, हेरिन्छ
अब राप्रपाबाटै हो दाइ तपाईँको पोलिटिकल बाटो? अब तपाईँको राप्रपा हो कि के छ दाइ? यसो फेरि के हो कि अर्कै के हो यार भन्ने लाग्छ दाइ कता कता, कि ठिकै छ भन्ने लाग्छ राप्रपा?
होइन। यस्तो यस्तो छ, मैले अघि पनि अभिलाई भने
अब तपाईँहरूको पार्टी प्रवक्ता सम्मले छोडिसक्नुभयो।
पार्टी प्रवक्ता कसले छोड्नु भएर
ए, पार्टी प्रवक्ता त हजुर हुनुहुन्छ क्यारे?
हो, कसले छोडेको छ र छैन?
होइन, हाम्रो यता रविन्द्र मिश्र को हुनुहुन्थ्यो?
रविन्द्र मिश्र वरिष्ठ हुनुहुन्थ्यो उपाध्यक्ष, अनि धवल शमशेरले छोड्नुभयो।
वरिष्ठ उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष।
यसलाई यसरी हुन्छ
तपाईँहरूको बाटो पनि त्यही त होला नि कि के हो?
होइन, यस्तो हो, यसलाई मलाई भन्न दिनुहोस्। कस्तो भने राजनीति मैले अघि पनि भने नि एउटा पार्ट हो होइन, राजनीति भनेको एउटा पार्ट हो। त्यो पार्टमा कुनै न कुनै यो देशमा कस्तो छ भनेदेखि जति विवेकवादी बने पनि एउटा पार्टीको आफूलाई मनपर्ने सिद्धान्तलाई फलो गर्नै पर्छ र त्यो समूहलाई फलो गर्नै पर्छ होइन। र अहिले अब राष्ट्रभक्त पार्टीहरू अथवा राष्ट्रवादी पार्टीहरू भन्दा अब को कति राष्ट्रवादी भनेर चिनाउन त गाह्रै छ, तर पनि अब केही साथीहरू जस्तै दुर्गा प्रसाई, डाक्टर धवलहरू, उहाँहरू चाहिँ एउटा समूह बन्नुभएको छ, अरू साथीहरू एउटा समूह बनिरहनु भएको छ। अनि तपाईँले त नजिकबाट हेरिरहनु भएको छ, म पनि नजिकबाट हेरिरहेको छु। त्यो माइतीघर मण्डलाको त्यो जेन्जीको आन्दोलनदेखि होइन, त्यो अहिलेसम्मको हामीहरूले यो अप्स एन्ड डाउन्सको यता राजनीति यात्रा गर्दाखेरि को कता गइसके, को कता आइसके होइन। जस्तै अहिलेको सम्माननीय प्रधानमन्त्री पनि पहिला लौरो लिएको कुनै पार्टीकै नेता हो, अहिले राजसभामा जानुभयो। अहिले फेरि त्यो कतिवटा त्यो पार्टीमा कतिजना मान्छे, 60 जना त विभिन्न दलका साथीहरू त्यहाँ छिरेर सांसद भइरहेछन्। तर एउटा कुरा चाहिँ म के भन्छु भने समग्रमा राजनीतिमा तपाईँसँग निष्ठा इमान्दार व्यक्ति हुनुहुन्छ भने कुनै पनि दललाई लिएर देशको विकास गर्न जाने हो भने त्यो अन्यथा सम्झिँदैन भन्ने मेरो बुझाइ हो र त्यही कोर्स अफ एक्सनमा छु म।
अब यो पार्टीले भन्दा पनि देशको विकास त दाइ जस्तो उदाहरणलाई नै हेर्ने हो भने अब माओ सेतुङले चाइना बनाए जस्तो गरी, अब ली कुवान युले सिङ्गापुर बनाए जस्तो गरी भन्छन्। यो व्यक्तिगत रूपमा पनि त अब मान्छेले एउटा भिजनरी नेताले त देशलाई लिड गर्नको लागि त कुनै पार्टीको आवश्यकतै नदेखि पर्दैन कि जस्तो पनि त देखिन्छ नि कता कता, होइन कि के हो?
त्यसको लागि चाहिँ नि यो हाम्रो संविधान संशोधन गर्नुपर्छ, यो चाहिँ अलिकति भास्टमा जान्छ होइन। अब कार्यकारी प्रधानमन्त्री ल्याउनुपर्छ या राष्ट्रपति ल्याउनुपर्छ। त्यो देश विकास गर्नको लागि चाहिँ त्यो चिजबाट मात्र सफलता भेटिएला। अहिले नै हेर्नु होला, अब तपाईँले पोलिटिक्समा फेरि डेप्थमा ल्याइदिइहाल्नुभयो, म अलिकति यसमा भनिदिएर अनि फेरि नर्मलमा कुरा गरौँला। कस्तो छ भने मलाई यो बोल्न चाहिँ अहिले त्यो यति म भन्न चाहन्छु अलिकति समय। यो कस्तो हुन्छ भने 19 जनवरी 1966मा पहिला इन्दिरा गान्धीलाई के गरियो भने सबभन्दा सोझो र केही नबोल्ने पोपेट हामीले बनाएको व्यक्ति बन्छ भनेर नेहरूको छोरीलाई ल्याएर प्रधानमन्त्री बनाइयो। बनाइसकेपछि जब उसले राजनीतिको दाउपेच र त्यो चिजहरू त्यो पुरै चाहिँ नि घोचपेच दाउपेच रणनीति त्यो सबै कुरा भागभन्डा बुझिसकेपछि लास्टमा त्यही नेताहरूलाई चाहिँ नि झन्डै 1100 जना बढीलाई चाहिँ नि जेल हालिदियो र सङ्कटकाल लिएर आएर Indira is India, India is Indira बनायो है। अब तपाईँले हेर्दै गर्दा यस्तो हेर्नुहोस्, कुनै दिन 2064 सालमा निर्वाचन हुँदा गिरिजाप्रसाद कोइरालाले एउटा फुच्चे मान्छे हो ल दिउँ त भनेर समानुपातिक सांसद दिएको गगनलाई आज गगनले कङ्ग्रेस पार्टी नै कब्जा गरिदिए र ठुला नेताहरू शेखर कोइराला, पूर्णबहादुर खड्काहरू, शेरबहादुरहरू घर न घाटको बनेर रुँदै हिँडिरहेछ।
पार्टीले कब्जा गरिदियो है।
This is politics हेर्नुहोस् है। अब रह्यो राजसभा, यो कुरा नि गर्नै पर्छ। रवि लामिछानेले ल बालेनजी तपाईँ हामी एउटै परिवर्तनकारीहरू एकै ठाउँमा बस्नुपर्छ, बनाउँ पार्टी, देश बनाउँ, हुटुटी भएको छ भनेपछि सबैको आफ्नो आफ्नो स्वार्थ सिद्ध गर्नलाई रविलाई शुद्धिकरण गर्नु थियो, आफूलाई लागेको आरोप र आक्षेपहरूलाई चाहिँ क्लिन गर्नु थियो, बालेनलाई प्रधानमन्त्रीको एउटा हुटुटी चलिरहेको थियो र यसरी मिक्सअप भए अघि तपाईँले भनिरहँदा अब अन्तिममा मैले टुङ्गाइदिँदा अब अहिले बालेनले सिधै हेर्नुहोस् डिपी अर्याललाई साइट लगाइदिए, उनी गृहमन्त्री बन्न चाहन्थे हेर्नुहोस् है, उनलाई साइड लाएर कहिले बोल्न नसक्ने र सदनको एउटा गरिमामय ठाउँमा लगेर राख्दैछ, उनको राजनीति सकियो।
अब अर्थमन्त्रीलाई पनि लगभग लगभग
अहिले अर्थमन्त्री सबैभन्दा वरिष्ठ छन्, उनलाई स्याक गर्ने प्लानमा छन्। सविता गौतम उपसभापति बनिसके, उनलाई स्याक गर्ने प्लानमा छन्। मनिष झा एउटा मधेसको छ,
पार्टी सभापति नै पनि राजसभा बालेन गुटकै एकजना अस्ति कसलाई झन्डै झन्डैले बनाउने भन्ने कुरासम्म बनाइसकेको थियो।
त्यो बनाइसकेका थिए।
पार्टी हाइज्याक गर्न खोज्या हो कि भइसक्यो हो दाइ बालेनबाट राजसभा?
अब तपाईँहरूको यो शब्द चाहिँ नि अलिकति डाइरेक्ट घोच्ने टाइपको भयो, मैले ल्याउँदैछु। हामी चाहिँ नि अलिकति डिप्लोमेटिक आन्सर दिन्छौँ। त्यो डिप्लोमेटिक आन्सर के भन्दाखेरि राजनीतिमा जो मान्छे छिरिसकेपछि भोलि अब त्यो कस्तो हुन्छ भने आफ्नो पदीय आफ्नो यो एक्जिस्टेन्स भन्छ नि, अस्तित्व जोगाउनको लागि बालेनले त्यो कुराहरू गर्नै पर्छ। बालेनले पार्टीमा आफू र आफ्ना साथीभाइहरूलाई अथवा मतियार नभनौँ, त्यो शब्द चम्चे सम्चे नराखौँ, उनका पङ्क्तिधर मान्छेहरूलाई चाहिँ जोगाउनको लागि पार्टीमा उनले त्यस्ता खेलहरू, रणनीतिक खेलहरू चाल्नै पर्छ, जसले गर्दा अब तपाईँको शब्द भने हाइज्याक भन्ने हो कि के भन्ने हो, त्यो उनी जोगिरहनलाई, बुझ्नुभयो नि। यो त राजनीति हो। राजनीति कस्तो भनेदेखि अनेक नीतिहरू बनाएर आफ्ना पार्टी या सङ्गठन, जनता या अरू प्रतिपक्षलाई सम्म राज गर्नेलाई राजनीति भन्छ। त्यो चिज उहाँले सिक्नुहुन्छ, त्यो सिकाइन्छ र त्यो सिकेपछि एक दिन त्यो कुराहरू हुन्छ।
जस्तो दाइ यो देश विकासको लागि जस्तो एउटा प्रतिनिधि चुनावबाट जितेर सांसदहरू बन्छन्, जसलाई चाहिँ कानुन निर्माण गर्नको लागि त्यहाँ पठाइएको भन्छन्। अब एउटा चाहिँ कार्यकारी क्षेत्रमा जस्तो स्थानीय तहमा प्रमुख भएर काम गर्दा, जस्तो महानगरकै प्रमुख भएर बालेन शाहले काम गर्दै गर्दाखेरि धेरै राम्रो रिजल्ट देखियो भन्छन् धेरैले होइन, कतै न कतै हो पनि केही हदसम्म। अब धरानमा त्यस्तै, अब सुदूरपश्चिममा गोपी हमालको चर्चा छ, यता हर्क साम्पाङ महानगरको मेयर हुँदै, नगरपालिकाको मेयर हुँदै गर्दा गरी जति कामहरू गऱ्यो नि त जस्तो स्थानीय तहबाट धेरै काम गर्न सकिँदो रहेछ होइन, जस्तो विकासको हिसाबले देखिने गरी नै प्रत्यक्ष प्रभाव पर्ने गरी। कता कता मैले पनि यो अब चाहिँ यहाँ तपाईँ सुन्दर सिंह, डाक्टर सुन्दर सिंह बोहरा पनि महानगरको लागि, काठमाडौँ यो महानगरको लागि मेयरको लागि तयार भइरहेको भन्ने जस्तो सुनेको क्या दाइ, कता कता यो ठ्याक्कै दिमागमा आइहाल्यो, यो के हो खास दाइ?
होइन, अब यो संविधान असोज 3 को जुन 72मा आयो नि, त्यसमा स्थानीय सरकारलाई बढी ग्राह्यता दियो, अधिकारहरू प्रत्यायोजित गरियो र उसले चाहिँ एकदम पर्फर्मेन्स गर्न पनि सक्ने भयो। रियलमा जसले कार्ययोजना, कार्यविधि, कार्यनीति र जहाँ पुरा जनजनसँग भिज्न सक्ने, भिड्न सक्ने त्यो योजना बनाउने मान्छे छ नि कार्यकारी प्रमुख बनायो भने चाहिँ नि त्यसले सही पर्फर्मेन्स दिन सक्छ भन्ने हामीले पनि बुझ्यौँ, त्यो बुझ्दैछौँ। र मेरो चाहिँ नि कस्तो भने कता कता भन्दा पनि अब यसो मिल्यो भनेदेखि ए त्यो पो त राम्रो रहेछ, किनभने कसैको ढ्यापढ्यापे सांसद बनेर त्यसपछि त्यो जस्तै अस्ति अस्ति हामीले यो जेनजी आन्दोलनभन्दा अगाडिको सरकारहरूमा याद गर्नुभएको छ, कङ्ग्रेसले चाहिँ एउटा के हुइप जारी गर्यो भने साझा कपीभित्र लेखेर आउनुहोस्, होइन, समर्थन जनाएर आउनुहोस्।
कार्यकारी। यो अन्तरिम सरकारको कुरा गर्नुभयो कि?
अन्तरिम होइन, त्यो कङ्ग्रेस एमालेको सरकारमा कङ्ग्रेसले एउटा व्हिप जारी गरेको थियो नि, याद छ तपाईँलाई?
ए पहिला जेनजी आन्दोलनभन्दा अगाडि।
कङ्ग्रेसको सांसदहरूको कुनै एउटा भेडा बाख्रा जस्तो गएर लाइनमा बसेर जे पार्टीले व्हिप जारी गर्यो त्यही नै गर्नुपर्ने देखियो, होइन। आफ्नो सोच, विचार, विवेक, भिजन, मिसन, अब्जेक्टिभ केही पनि राख्न पाएन। अहिले पनि सदनमा तपाईँ हेर्नुहुन्छ, सदनमा सरकार पक्षका व्यक्तिहरू अहिले सायद म रविको सांसद भएको भए, म यसरी भन्छु है, रविको सांसद भइदिएको भए मलाई मन पर्दैन, रविको सांसद हुनु मलाई छैन र हिजो पनि थिएन, त्यही भएर नि मैले रविको पक्षधरबाट राजनीति नगरेको पनि, किनभने म त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउन चाहन्छु जो व्यक्तिमा सम्पूर्ण प्रष्टता होस्, निष्ठा होस्, इमान्दार होस्। त्यस कारणले मैले रासपालाई मन पराउँदिनँ। ओके। र अब तपाईँको प्रश्न चाहिँ नि कस्तो भने कार्यकारी प्रमुख काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा बस्दा सोच्ने हो कि त, किनभने हामी जतिको मान्छे जो चाहिँ योजना बनाउन सक्छौँ, जसले चाहिँ नि तपाईँको दसौँ हजार के अरे बिसौँजना, पचासौँ, सयौँजना अन्टरप्रेनरहरू बस्दा अथवा पूर्वाधारका विकासका मान्छेहरू बस्दा, इन्जिनियरहरूसँग बस्दा त्यो म्यानेजियल थिङ्सहरू, स्किलहरू चाहिँ हामीले डिप्लोय गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ छ। र त्यो भएको भएर हो कि त सही right man in right place भने त्यो हो कि त भन्ने सोच डेभलप गरिरहेको अवस्था अवश्य हो।
त्यही त, तपाईँ त्यो प्र्याक्टिकल्ली अब अलिकति धेरै कुरामा अलिकति अब्बल पनि भन्छु दाइ म होइन, जस्तो सङ्गत गर्दै गर्दा पनि जतिको मान्छेले महानगरमा काम गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। भनेपछि मैले जुन कुरा थाहा पाएको थिएँ महानगरको लागि दाइले पनि के भन्छ त्यसलाई अब चाहना राख्नु भएको छ भन्ने कुरा, प्रत्याशी होइन, त्यो हो दाइ?
प्रत्याशी बन्न खोजेको एउटा अब यस्तो छ, त्यो अवश्य हो, अभियसली हो। कस्तो भने एउटा नागरिक, जो नागरिक आफ्नै काठमाडौँ महानगरपालिकाभित्र बस्छ र सदियौँदेखि बस्दै आएको छ, त्यसले काठमाडौँका सातैवटा ट्रिब्युटरिज भन्छ, त्यो खोला नाली नालाहरू बुझ्या छ होइन, त्यो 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 खोलामा पौडी खेलेको छ।
काठमाडौँलाई बुझ्या छ भनौँ न, बुझ्नेको हिसाबले।
अब कहाँमा सप्तरी सिरामा जन्मिएको बालेन आएर त काठमाडौँलाई चाहिँ बुझ्या छु भनेर
ए अहिले त यहाँकै स्थानीय हुनुहुन्छ क्यारे, बसाइसराई गर्नुभयो क्यारे?
होइन, अहिले आएर बस्दैकोमा एउटा पोइन्ट भयो भने अब कम्पेरिजन गरे त्यो त
तपाईँ त खेलेर हुर्किएको मान्छे होइन दाइ, काठमाडौँमा पशुपति।
त्यसलाई हामीले बायस गर्न खोजेको होइन कि, तर पनि मैले भन्न खोजेको भने मेरो दलिल के भन्दाखेरि काठमाडौँको कुना कुना काप्चामा त्यो चाहे त्यो नेवारको बस्ती होस्, तामाङको बस्ती होस्, या त्यहाँ दङ्गोलहरूको या ज्यापुहरूको बस्ती होस्, त्यो खेती किसान हामीले सबै चिजहरू देखेको मान्छे हो। अनि त्यस कारणले अब राजनीति पनि अलिकति बुझियो। अब त्यसपछि कार्यकारिणी भूमिकामा आउनका लागि कार्यनीतिहरू पनि बनाउन सक्ने बुझेको पनि व्यक्ति। एकचोटि म तपाईँलाई एउटा सानो याद दिलाइदिन्छु, कुनै समय जब बालेन चुनाव लडिरहनु भएको थियो त्यतिखेर सिर्जना सिंहले चुनाव लडिरहनु भएको थियो र उहाँले हजुर काठमाडौँबाट बुहारी होइन, उहाँलाई त्यसरी भन्दा पनि सिर्जना सिंहै भनिदिउँ न, उहाँले त्यो भन्न त्यो उहाँलाई चाहिँ त्यो रुचाउनुहुन्छ उहाँले।
हाम्रो गणेशमान सिंहको बुहारी, त्यसरी पनि अलिकति धेरैजनाले चिन्नु होला भनेर।
अनि के भयो भने म इन्सिडेन्ट एउटा म साँची छु त्यो भनिदिन्छु। 40जना उद्यमी महिलाहरू आउनुभयो, एकदमै 101 महिलाहरू, कोही ब्युटी पेजेन्ट जितेको मिस नेपालहरू, कोही उद्यमीहरू, कोही छैन एकदमै त्यस्तो खालको मतलब पोलिटिकल अन्टरप्रेनरहरू, बिजनेस अन्टरप्रेनरहरू, सबै त्यस्ता त्यस्ता मान्छेहरूको एउटा जमघट भएर सिर्जना सिंह त्यहाँ टेबल चेयरिङ गरिरहनु भएको थियो। र उहाँले कस्तो भने प्रश्नहरू 40जनाले 40वटा प्रश्न राख्नुभयो। अब प्रश्न न उहाँले त्यसलाई नोट डाउन गर्नुभएको छ, न उहाँले त्यसको उत्तरलाई चाहिँ एन्टिसिपेट कसरी गर्ने भनेर उनी प्लानिङमा छन् होइन। हो, त्यो हुँदाखेरि चाहिँ के देखेँ भने हे भगवान्, नेपाली काङ्ग्रेसले दिएको एउटा रिप्रेजेन्टेटिभ कस्तो क्यारेक्टर रहेछ, यस्तो व्यक्तिले यत्रो काठमाडौँ महानगरपालिका झन्डै झन्डै एउटा मन्त्री सरको चाहिँ कार्यान्वयन गर्ने प्लेसको त्यस्तो व्यक्तिले कसरी चलाउन सक्छ। हो, अब म त्यहाँ कहाँनिर रेप्लिकेट गर्न चाहिरहेको छु, कास हामी त्यो ठाउँमा भइदिए प्रत्येक व्यक्तिको प्रश्नलाई हामी लिन्थ्यौँ, लेख्थ्यौँ र प्रत्येक व्यक्तिलाई चाहिँ हामी आन्सर एन्टिसिपेट गर्थ्यौँ। र जुन चिज आउँदैन थियो फेरि सबैजना सर्वसम्पन्न गुण सम्पन्न हुँदैन, नआउनेमा म तपाईँलाई यदि मेयर भएँ भने तपाईँसँग सिक्छु र कुनै दिन तपाईँले मलाई 2 घन्टा 3 घन्टा एक दिन काठमाडौँ महानगरपालिकामा आएर सिकाइदिनु होला।
किनभने नेतृत्व भनेको झुकेको हुन्छ, बुझेको हुन्छ, सिक्ने लर्नर हुन्छ नि, अहम हुँदैन। भनिन्छ नि एउटा अहमले विनाशको बाटोतिर मात्र लान्छ भने तपाईँ साँच्चीकै काठमाडौँको अथवा काहीँको काठमाडौँ महानगरको चाहिँ तपाईँ चाहिँ प्रगति गर्न चाहनुहुन्छ, यहाँको दिगो विकास गरिदिन चाहनुहुन्छ, यहाँको मर्का परेका व्यक्तिहरूलाई मलम लगाउन चाहनुहुन्छ भने त्यो प्लानिङमा त्यसरी जानुपर्छ भन्ने मेरो बुझाइ हो।
जस्तो दाइ नि अब यहाँको कुरा हामीले धेरै सुनिरहेछौँ, इन्टरभ्यूहरू तपाईँले धेरै इन्टेलेक्चुअल भएर दिइरहनु भएको हुन्छ टिभीतिर, तपाईँको अन्तर्वार्ता पनि हेरिरहेको हुन्छौँ हामी। त्यसरी नजाउँदै आज मैले यहाँलाई के सुन्न चाहेँ भने जस्तो हाम्रो देश नेपाल चाहिँ ध्वस्तै भइसकेको अवस्थामा छ सबै कुरा भनेर मान्छेहरूले दुखेसो पोख्छ क्या दाइ, युथहरू त्यस्तै धेरैजना मान्छेहरूले अहिले त त्यो स्ल्याङ नै बनाएको छ दाइ, जस्तो के भन्छ त्यसलाई, खत्तम छ देश भन्ने टाइपको। हाम्रो देश त्यस्तो खत्तम भइसक्यो हो दाइ, जस्तो कम्पेयर गरेर पनि मान्छेहरू अलिकति विदेश बसेर फर्केका मान्छेहरूले देख्दाखेरि पनि त्यसरी हेर्लान्, तर प्र्याक्टिकल्ली हेर्ने हो भने हाम्रो देश त्यस्तो ध्वस्त खत्तम संसारको सबैभन्दा गए गुज्रे भइसक्यो हो दाइ कि के देख्नुहुन्छ तपाईँले चाहिँ?
अब यो
सबै साइडबाट मान्छेले
एकदमै एकदमै संवेदनशील प्रश्न राख्नुभयो। अब हेर्नुहोस् है, यसलाई केलाउने डाइमेन्सनहरूमा जाँदाखेरि सिम्पल के बुझिन्छ भने सुशासनको कुरा लिएर आयो यो सरकारले, ठिक छ। सुशासनको कुरा लिएर आउँदाखेरि सुशासन उनीहरूबाटै तोडिएको छ, त्यही भएर जनताहरू निराश भएको देखिन्छ। जस्तै मेरिटोक्रेसीको कुरा ल्याउने अहिले मित्रक्रेसी भइरहेछ स्वर्णिम वाग्लेको, उहाँले नै आफैले वाणिज्य ब्याङ्कमा नियुक्ति गर्नुभएको छ, होइन?
त्यो त धेरै ठाउँमा नियुक्ति त।
सुन्नु न अझ कतै अब जस्तै भूपदेवले आफ्ना उनीहरूले चाहिँ मेरिटोक्रेसीको नाममा धजिया उडाइरहेका छन्, सुनिल लम्सालले त्यही गरिरहेछन्। अब सुशासन कहाँ हो? त्यो भएर नम्बर 1 निराशा तपाईँले भनेकोमा म पोइन्ट पोइन्टमा ल्याउँछु, एउटा त्यो। दोस्रो, अब आर्थिक सूचाङ्कमा गर्न पर्दाखेरि 2900मा पुगेको नेप्से 2600मा झऱ्यो, मान्छे निराश हुने स्वाभाविक हो, दोस्रो पोइन्ट।
झरे झरे।
तेस्रो पोइन्ट, हामी हाम्रो अर्थमन्त्रीले पदभार लिनुभन्दा अगाडि नै ग्रे लिस्टमा थियो, त्यो अहिले उहाँलाई त त्यो पुरै जिम्मेवारी त उहाँलाई दिन मिल्दैन। तर हामीलाई के आशा थियो भनेदेखि अलिकति बुझेका जानेका, अर्थ सम्बन्धी खेल्न सक्ने, सूचाङ्क बुझेका, पहिलाका मान्छे त 8 कक्षा पढाएको थिए, उनीहरूलाई के थाहा थियो अर्थशास्त्र भनेको के हो, माल्थस भनेको के हो, रबिन्सन भनेको के हो, त्यो निकोलस तलेब भनेको के हो, त्यो the black सनहरू, यिनीहरूको स्ट्राटेजिकल्ली कहाँ के गर्यो, त्यो हिस्टोग्रामले के गर्छ, त्यो पाइ चार्टले के गर्छ, त्यो जिडिपी के हो, त्यो एनडिपी के हो, त्यो के पनि पर क्यापिटल इन्कमहरू उनीहरूले टर्मिनोलोजी पनि एक्सप्लेन गर्न सक्दैन है। त्यस्तो व्यक्ति अर्थमन्त्री भइरहँदा यो अर्थमन्त्री आउँदाखेरि हामीले केही एक्सपेक्ट गरेका थियौँ, तर अहिले नाम पाए के त भन्दा हेर्नुहोस् गोल्डेन वाग्ले होइन, अब मेरिटोक्रेसीको सट्टा मित्रक्रेसी होइन, अब हिजो आज झन् अहिले के भन्छ अर्थको सट्टा व्यर्थ मन्त्री रे। हेर्नुहोस् है,
प्र्याक्टिकल्ली चाहिँ गाह्रो हो दाइ मन्त्रालय चलाउनु कि के भइरह्यो यो, कि नलेज नभए हो र?
म यो विषयमा पछि आउँछु, होइन यो आउँछु, तपाईँले सोधेको प्रश्नलाई उत्तर दिउँ। त्यसपछि आएर के भयो भन्दाखेरि अर्थ हो सबैभन्दा सूचाङ्क। हेर्नु है, तिनवटा सुशासन, एउटा साइकल थियो, एउटा व्हिल थियो, पङ्ग्रा, त्यो देखिएन। त्यसपछि अर्थको चाहिँ नि माथि अर्थ उन्नतिको होला भन्ने त्यो पाङ्ग्रा पनि के त गयो। राज्यको चारवटा पाङ्ग्रा भनौँ, तिनवटा पाङ्ग्रा भनौँ, दोस्रो है। तेस्रो चाहिँ नि के भन्दाखेरि भ्रष्टाचारीहरूलाई अथवा त्यो पहिला एकदमै गर्ने मान्छेहरूले चाहिँ नि जो चाहिँ नि त्यो निर्ममभन्दा निर्मम भ्रष्टाचार गरेका मान्छेलाई कारवाही होला भनेको अदालतदेखि लिएर सबैले चाहिँ रोकिदिँदाखेरि त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने पनि प्रक्रियाहरू रोकियो। सम्पत्ति शुद्धिकरण होस् या त्यो जस्तै भ्रष्टाचारको चाहिँ कारवाही गर्न होस् या जेनजीका आन्दोलनका जो चाहिँ नि त्यो दोषी करार गराउन खोजिएका व्यक्तिहरू होस्, यो बाट पनि सकियो। अब चौथो व्हिलमा हेर्नुहोस्, चौथो व्हिलमा यहाँ के एउटा भाष्य निर्माण गरिरहेको छ। आज पनि मेरो दुई चारजना कर्मचारीहरूसँग सल्लाह भएको थियो, यो देश कर्मचारी तन्त्रले बिगार्यो, निजामती ऐन ल्याउँदै थियो, ल्यायो, सरकार फेलियर भयो। तर वास्तवमा के भन्दाखेरि कर्मचारी तन्त्रले यो देश फेलियर गराएको होइन।
तर कर्मचारी तन्त्र पर एउटा छुट्टै सरकार भन्छ नि दाइ, जस्तो एउटा देखिने जुन केन्द्रीय सरकार छ होइन, एउटा बिचमा कर्मचारी तन्त्र एउटा छुट्टै सरकार छ भन्छ क्या, त्यहाँभित्र छुट्टै राजनीति हुन्छ भन्छ क्या छुट्टै।
अब
त्यो त फेरि कता कता हो जस्तो पनि देखिन्छ दाइ होइन कि के हो?
यसमा तपाईँलाई भन्नुपर्दा म यसमा चाहिँ विमति राख्छु, हेर्नुहोस्, र तपाईँको राजनीतिज्ञहरूसँग पनि विमति राख्छु। किन विमति राख्छु भन्दाखेरि हेर्नुहोस् है, कर्मचारीलाई तपाईँले कस्तो भने आफ्नै कर्मचारी हो नि त, देशको एउटा तलब खाएका आफ्नै कर्मचारी, किनभने त्यो मन्त्री पदमा आइसकेपछि त्यो खुट्टा भाँचिदिन्छु, यो गरे गर नभए जागिर छोडेर जा, त्यो शब्द होइन नि त। उनीहरूसँग त काम लिन सक्नु पर्यो, उनीहरूसँग सँगै सँगै चाहिँ जस्तो मैले हमेसा भन्ने गर्छु, म कुनै मन्त्रालयको मन्त्री भएँ भनेदेखि पहिलो मेरो स्टेप तिनवटा हुन्छ। एउटा स्टेप म पहिला के गर्छु भन्दा तपाईँ यदि सचिव हो भने तपाईँले ल्याएको फाइललाई म ओके यो फाइल ठिक छ भनेर मलाई 7 दिन दिनुहोस्, म 7 दिन हेर्छु, अध्ययन गर्छु, मेरा विज्ञ साथीहरूलाई लगाउँछु, त्यसपछि ठिक छ भने म तपाईँलाई स्याबासी दिन्छु, ठिक छैन भने यो कुरामा चाहिँ चेन्ज गरेर ल्याउनुहोस् भन्छु, म तपाईँलाई थ्रेट दिन्न के, धम्काउन्न म हो। अनि त्यसपछि त्यो चिजलाई चाहिँ नि दूरगामी, मध्यमगामी या अल्पकालीनमा कहाँनिर प्रभाव पार्छ, यसको के हो त बनाउनु नीति, त्यसको कारणहरू खोजेर त्यसलाई चाहिँ नि कार्यान्वयनको पक्षमा मन्त्री परिषदबाट निर्णय गराइन्छ। अब यहाँ ब्युरोक्रेसीलाई के गर्यो भने जतिवटा सरकार आउँछ, चाहे प्रचण्डको सरकार आओस्, केपी ओलीको आओस्, गिर्जाको आओस् या बालेन सरकार आओस्, के गर्यो भने कर्मचारीलाई हेप्ने काम गरियो। कर्मचारी भनेको त्यो जुन एउटा इन्डियामा भनाइ छ नि, अथवा नेपालीलाई ट्रान्सलेट चाहिँ नि के त भन्दाखेरि घुस दिनुपर्छ काम गर्नको लागि र तलब दिन त्यसै रमाइलो गर्नको लागि भन्ने एउटा छ नि, होइन?
ए
र काम गराउनु छ भने घुस दिनु पऱ्यो अरे, नत्र भने तलब भने त केही न केही त्यत्तिकै भन्ने भयो। त्यो सोच छ। तर हामीले त्यही न्यूनतम स्यालेरीमा पनि त्यो कर्मचारीहरूबाट अधिकतम चाहिँ तपाईँको प्रोडक्टिभिटी लिन सक्नुपर्छ,
तर कता कता हेर्ने हो भने त दाइ, जस्तो कर्मचारी त्यो लेभलबाट नै भ्रष्टाचारको सुरुवात हुन्छ, टेबल मुनि त्यहीँ युज हुन्छ भन्ने कुरा त्यो नै हो भने जस्तो कुनै पनि मन्त्रीहरूले भ्रष्टाचार गर्यो भनेर चाहिँ न्युज आउँदै गर्दाखेरि छानबिन गर्दै गर्ने हो भने कर्मचारीसँग जोडिएका हुन्छन् उहाँहरू, होइन? कि के हो दाइ? यो नक्कली भुटानी शरणार्थी प्रकरणमा अस्ति जतिजना जेल जानुभयो नि 4-5 वर्षको।
होइन? त्यो छोडो कल की बातें आज की बात हम करेंगे भन्छ नि, हिजोको कुरा फ्ल्यासब्याकमा नलैजानुहोस्, आजको कुरा गरौँ। हामी आजको दुनियाँमा आइरहेका छौँ, होइन? एउटा अध्याय नै सकिसक्यो कि 35 वर्षको अध्याय सकिसक्यो, 3.5 डिकेड्सको।
यो सरकारले चाहिँ भ्रष्टाचार गर्दैनन् है, यति बेला अब नयाँहरू आउनु भएको छ, जसरी जेनजी आन्दोलनपछि उहाँहरू स्थापित हुनुभयो होइन, उहाँहरूले चाहिँ अब भ्रष्टाचार चाहिँ गर्दैनन् है भन्ने आशा चाहिँ जनतामा मान्छेमा छ दाइ। फेरि गर्न सक्छन् कि छ?
दुईवटा प्रश्न गरिदिन्छु म तपाईँलाई, हेर्नुहोस्।
हो नि,
कर्मचारी तन्त्रलाई अथवा चलाउनु प्रश्न राख्नुभन्दा अगाडि एउटा कुरा, अस्ति रिसेन्टली BYD case भयो, त्यही जेठ 15, 13, 14मा किन हुनुपर्ने?
भयो।
त्यो पछाडि पनि गरे हुन्थ्यो अथवा 1-2 महिना अगाडि गरे पनि हुन्थ्यो नि त। सरकार त 1-2 महिना अगाडि बनाएको थियो हो। भनेपछि त्यहाँ कर्मचारीलाई बिगार्ने नेता हुन्छन्, नेतालाई बिगार्ने कर्मचारी हुन्छन्। फेरि म यसरी भन्छु, यो डुअल सिस्टम हुन्छ कि प्रणालीका हिस्सेदारहरू चट्टेपट्टे भन्छन् के। अब हामीले अपेक्षा के गरेका थियौँ भनेदेखि अहिले गएको सुशासनको नारा बोकेर हिँडेको सरकारले चाहिँ नि त्यो कर्मचारीलाई नि डन्डा लगाउँछ जसले चाहिँ फाइलमा कमिसन लिएर आउँछ, नीतिगत भ्रष्टाचार, संस्थागत भ्रष्टाचार ल्याउनलाई कारवाही गर्छ, सुन्नै चाहँदैन फाइल फालिदिन्छ, गुणात्मक काम गर्न मलाई तयार ल्याउनुहोस्, अरू भने नल्याउनुहोस् भन्छ भन्दाखेरि त्यही प्रशय गरेर देखियो। अर्को फेरि म मुद्दा उठाउँछु पासपोर्ट काण्ड। तपाईँ हामी पत्रकारहरूलाई यो काण्ड किन बाहिर आउनुपर्ने? तपाईँलाई प्रश्न हुने चिजहरू किन दिने हो? पासपोर्ट काण्डमा रवि लामिछानेले शिशिर खनाललाई चाहिँ बढी जोड बल दिएर चाहिँ नि बालेनका सचिवालयहरूलाई चाहिँ रोकेर त्यो चाहिँ 10 करोडको चाहिँ त्यो भ्रष्टाचारको चाहिँ खेती हुन नदिनलाई चाहिँ नि त्यो गरियो भनेर भन्ने आउनलाई के हो त?
करको त्यो हुनै हेरफेर गर्यो भन्ने कुराहरू पनि आयो। त्यो भ्रष्टाचारै भयो हो दाइ, त्यो कतै न कतै घोटालै हो।
होइन, म यहाँनिर प्रश्न तपाईँलाई के गरिरहेको छु नि, घोटाला भयो भएन भने सेकेन्डरी कुराहरू हो है। प्राइमरी कुरा के भने आम नागरिकले आशा र भरोसा गरेका सरकारमा यो चिज उत्पादनै हुनु भएन कि।
ए।
तपाईँलाई भन्नु खोजेँ मैले, कर्मचारीको विषयमा तपाईँले ल्याउनु भयो भने नेता त हामी त दुधले धोइवरी त्यो राजसभाको वासिङ मेसिनमा हालेर टनका टन निकालेर 182 सांसद निकालेर पठाएको होइन। कुनै पनि व्यक्तिले शिष्टाचारबाट बाहिर जानु भएन, राजनैतिक संस्कारबाट बाहिर जानु भएन, सदनमा बोल्दाखेरि गरिमा तोड्नु भएन, उनीहरू अरू प्रतिपक्षले कराए पनि उनीहरूलाई कुकुर जस्तै भुक्नु भएन। यिनीहरूले त सबै चिजको ठेक्का लिनु पऱ्यो नि।
पर्यो, त्यो त पर्यो।
हामीले जेनजीको मण्डलाबाट त्यही ठेक्का दिएर पठाएको होइन। तपाईँलाई कसैले विरोध गर्छ भने फुलले हान्नुहोस्, गान्धीगिरी भन्नुहोस्। तपाईँले सुशासनका फाइल के अरे भ्रष्टाचारका फाइलहरू लिएर आयो भनेदेखि त्यसलाई चाहिँ त्यहीँ ठाउँको ठाउँ कारवाही गर्नुहोस् होइन। तपाईँले एक रुपियाँ पनि नखानुहोस्, सचिवहरू पनि सचिवालयहरू नराख्नुहोस्, मन्त्रालय घटाउनुहोस्, प्रदेश खारेज गर्नुहोस्, स्थानीय सरकारलाई घटाउनुहोस् भनेर अनेक एजेन्डासहितको आशा र भरोसासहित मिल्ने भए एउटा जनताले एउटा मत होइन तिनवटा मत पनि हाल्थे भनेर हामीले विश्लेषण गरेका छौँ। त्यो खै त त्यसलाई देऊ न जवाफदेहिता, हामीले त केही चाहेको छैन त्यो कुराहरू चाहिँ। त्यही भएर अनि अरूलाई अहिले चाहिँ अब कुनै दिन तपाईँले 4 महिना पछाडि अथवा 6 महिना पछाडि म यहीँ भनिदिन्छु, हेर्नुहोस् अभि कर्मचारीले काम गर्न दिएन आउँछ, आइसक्यो होइन, मन्त्रीहरूलाई अथवा सरकारलाई अथवा राजसभालाई अथवा बालेन सरकारलाई होइन।
कर्मचारीलाई।
अनि त्यसपछि संविधानले काम गर्न दिएन भन्छन् दोस्रो भाष्य होइन है। तेस्रो अदालतले सर्वोच्चले हामीले जे गरे पनि सर्वोच्चले नै हामीलाई चाहिँ नि बाधा अड्काउ फुकाउ नै गर्न दिएन।
कतै न कतै दाइ त्यो सिनारी नमिल्या हो कि त्यस्तो नै हुन्छ दाइ, जस्तो काम गर्न नदिने कि कानुन नमिल्या हो कि संविधान नमिल्या हो कि, जस्तो कर्मचारीहरूले चाहिँ हामीलाई काम गर्न दिएनन् भन्दै मन्त्रीहरू आउने, मन्त्रालयबाट आउने भन्ने कुराहरू गर्दै गर्दाखेरि, उता अब न्यायालयको कुराहरू गर्दै गर्दाखेरि त्यो कम्बिनेसन नमिल्या हो कि खास नमिलाइएको हो कि कानुनमै गडबड छ त्यस्तो?
अब यस्तो छ, कस्तो हुन्छ भने हेर्नुहोस्, देशको कानुन र यो कार्यपालिका न्यायपालिका र व्यवस्थापिका कसैले पनि दुरुस्त हुँदैन, मिलाउनु पर्छ, झुक्नु पर्छ। नेतृत्वको पहिलो स्टेप भनेकै तपाईँले कस्तो भनेदेखि आफ्नो रणनीतिक हिसाबमा झुकेर जानु पर्यो। प्रधानमन्त्री क्याबिनेटमा आएर बोलिदिनु पर्यो, प्रधानमन्त्रीले न्यायालयसँग कुरा गर्नु पर्यो, अथवा सरकार पक्षले त्यो गर्नु पर्यो, विपक्षसँग। अहिले बल्ल आज चाहिँ नि राजेन्द्र लिङ्गदेनसँग हिजो वार्ता गर्नुभयो प्रधानमन्त्रीले होइन। अब अरू प्रतिपक्षहरूसँग वार्ता गर्दैछन्। अब उनीहरूले प्रतिपक्षलाई चाहिँ उयो एमाले भनेको मान्छे होइन, एमाले भनेको त एमालेलाई मान्छे बनाउनै सक्दैन भने जस्तै प्रतिपक्ष भनेको कोही होइन भनेर तपाईँले देख्नुभयो असार 7, 8, 9 मा देख्नुभयो नि।
पेलेर गइरहेछ नि त यति बेला त सरकार सर।
उहाँहरूले देखाएको रवैया पार्टीका सभापतिहरूलाई बोलाउने र अनि त्यसपछि आएर आफै बदनाम र आफै विरोध गरेर पठाउनु त राम्रो भएन होइन। सबैको मिल्नु पर्यो। 93 सांसद त उनीहरूको पनि छन् र त्यो जनता उनीहरूको हातमा पनि छन्, त्यो सबैलाई बाइपास त गर्नु भएन होइन। अब कि राजसभा मात्र नेपाल हो, के अरे नेपालको नागरिक हो भनेर भन्नु पर्यो
दुई तिहाईको हुन त कता कता दुई तिन दम्ब पनि आइहाल्छ होला नि दाइ काम गर्ने क्रममा।
होइन। अहिले गृहमन्त्रीले भनिरहनु भएको छ सदनबाट स्थानीय सरकार हाम्रो होइन, पढाउन लाउनु भएको छ उहाँले। अब अहिले आएर भर्खर हामीले पो अहिले पो पढ्दैछौँ, हामीले त 2072 असोज 3बाट संविधान जारी भएपछि पढिसक्यौँ भन्ने बुझाएको थियौँ, उहाँले भर्खर पढाउँदै हुनुहुन्छ 3 तहको सरकारको बारेमा।
त्यही त यो अस्ति केही दिन अगाडि मात्रै त्यो अलिकति आलोचना पनि खेप्नु पऱ्यो रास्वपाले, जस्तो कि बालेन्द्र शाह चाहिँ यता कार्यकारी महानगरको मेयर हुँदै गर्दाखेरि चाहिँ केपी शर्मा ओलीलाई दोष लगाउने, जस्तो अहिले चाहिँ महानगरमा एमालेको मान्छे र प्रधानमन्त्री आफू हुँदै गर्दाखेरि चाहिँ फेरि महानगरलाई दोष लगाउने, यो अलिकति मिलेन है सिनारियो भन्ने प्रकारले पनि मान्छेले विरोध चाहिँ गरे विभिन्न कुराहरूलाई लिएर। यसलाई कसरी हेर्नुभयो?
उहाँहरूलाई म एउटा सेन्टेन्स दिन्छु, यो उहाँहरूलाई मात्र होइन हरेक व्यक्तिलाई। आलोचना सहन नसक्ने व्यक्ति आफ्नो करेसा बारीमा गएर आलु गोडेर फुल गोडेर बस्ने अब्राहम लिङ्कनले बनाएका छन् होइन। राजनीतिमा आउने होइन, राजनीतिमा आइसकेपछि तपाईँका कमी कमजोरीहरू सबैको निकाल्छन् होइन, त्यसलाई आलोचना भन्छन्। अब आलोचना कसैले रचनात्मक आलोचना गर्छन्, कसैले चाहिँ नि अलिकति घृणात्मक आलोचना गर्छन्। अब अलिकति संस्कार चाहिँ तपाईँहरूलाई त्यो संविधानको त्यो जुन सूचनाको हक 2064को संशोधित 65लाई चाहिँ नि अलिकति टाइट गर्नुपर्छ, किनभने त्यो एकदम नराम्रा नराम्रा स्ल्याङहरू स्लेजहरू त्यो चाहिँ नि बोल्न पाइँदैन र व्यक्तिगत भन्दा नि व्यक्तिगत भित्रभन्दा भित्र यो जुन हामी यहाँ बोल्न नि सक्दैनौँ त्यो ल्याङ्ग्वेजहरू, त्यो भनेर नेताहरूलाई गाली गर्ने व्यक्तिहरूलाई चाहिँ नि
यो विद्यार्थी सङ्गठन खारेज गर्ने बेला बालेन शाहले बोलेको एउटा शब्द थियो नि, त्यो अहिले नभनौँ, के हो दाइ यो विद्यार्थी सङ्गठनहरू कति आवश्यक थियो?
अब यति बेला यो सरकारले त ती सङ्गठनहरूलाई चाहिँ विघटन गर्नुपर्छ भनेर अगाडि लागिरहेछ, अब लगभग हटिसकेको अवस्था जस्तो पनि छ होइन? के हो यो दाइ, आवश्यक थियो कि थिएन सर दाइ त्यो?
अब यस्तो छ हेर्नुहोस्, उनीहरूको लागि आवश्यक छैन, किनभने उनीहरूको सङ्गठन छैन, भातृ सङ्गठन आफ्नो होइन।
फेरि आफ्नो बनाउने कुरा चाहिँ गरिरहेछन् रे भन्ने सुनेको थिएँ। सङ्घीयता नै खारेज गर्नुपर्छ, सङ्घीयता काम छैन भन्ने कुराहरू गरिरहनु भएको छ, महँगो भयो अरे।
होइन, यस्तो छ, यसमा चाहिँ अब यो धेरै लामो बहस भइरहेछ। राजनीतिको एउटा फिलोसफी नभएको, कहिले प्रदेश चाहिँदैन भन्छन्, फेरि प्रदेशमै आफ्नो सरकार र प्रदेशकै चाहिँ सबै संयन्त्र चुनाव लडाउँछन्, प्रदेशको सभापति राख्छन्। यो द्वैत चरित्रको कारणले गर्दा नि नेपालमा राजनीति यति धमिलो भयो कि यसलाई कुरै नगर्नुहोस्। अब रह्यो तपाईँको प्रश्नलाई ट्रेड युनियन अथवा चाहिँ कर्मचारी युनियन अथवा यो विद्यार्थी चाहिँ भातृ सङ्गठनहरू, यो चाहिँ कस्तो हो भनेदेखि अब कि त आइएलओलाई पनि खारेज गर्नु पर्यो। यो त यहाँ मात्र होइन नि त, वर्ल्डमै छ। कलेक्टिभ बार्गेनिङ भने त अमेरिकाबाट चाहिँ सुरु भएको आजभन्दा 113-14 वर्ष अगाडिबाट होइन। त्यो भनिसकेपछि आइएलओलाई तपाईँले च्यालेन्ज दिन त मिल्दैन, राख्नुपर्छ। तर यसलाई पनि कस्तो भनेदेखि हामीले के पढिरहेछौँ भने जस्तै युनियनहरू भनेको छ भने एउटा हुनुपर्छ, तर फेरि त्यो पनि होइन कि एउटा अर्गनाइजेसनमा, जस्तै तपाईँ वाणिज्य ब्याङ्कमा जानुभयो, नेपाल ब्याङ्क लिमिटेडमा जानुभयो भने कति कति युनियनहरू के, प्रत्येक राजनैतिक दलको एउटा भातृ सङ्गठन, त्यो हुनु भएन, एउटा बन्नु पर्यो। एउटाको काम चाहिँ नि के हुन्छ भने त्यो युनियनले चाहिँ नि कर्मचारीको वृद्धि विकास, कर्मचारीको हितको लागि कलेक्टिभ बार्गेनिङ गर्छ अर्गनाइजेसनसँग, र त्यसले खालि कर्मचारीको हितको लागि मात्र होइन, उत्पादनको लागि पनि उसले टेवा दिन्छ, आवाज उठाउँछ।
आवाज उठाउने बाटो।
जस्तै कहिलेकाहीँ 10-5 को ड्युटी गरिरहेछ भनेदेखि 10-6, 10-11, 7, 10-8, यदि कम्पनी घाटामा जान लाग्यो, प्रडक्सनको डिमान्ड बढी छ भने सप्लाईको लागि त्यो दुईवटा युनियन र म्यानेजमेन्ट चाहिँ नि सरसल्लाह गरेर कलेक्टिभ बार्गेनिङ गरेर कम्पनीलाई माथि लान्छन्। यो नीति हो बाहिरतिर। तर हाम्रोमा चाहिँ अति नै भएको थियो, खारेज हुनै पर्थ्यो होइन, तर सम्पूर्ण खारेज होइन कि त्यसो
जस्तो हरेक पार्टीको आफ्नो आफ्नो सङ्गठन, विद्यार्थी सङ्गठन, युनियन के अरे ट्रेड युनियन भन्दा पनि एउटै चाहिँ बनाउनु पर्छ, जस्तो राज्यकै एउटा भन्ने प्रकारको चाहिँ हुनुपर्थ्यो भन्ने कुरा हो तपाईँको,
राज्यको भन्दा पनि कर्मचारीको एउटा स्टाफ, यो इम्प्लोइजहरूको, वर्कर्सहरूको एउटा हुन्छ, जसले मैले अघि भने नि कम्पनीको हितको लागि पहिलो हामीले त्यहाँ माथि लेख्दा हुन्छ।
कर्मचारीको एउटा।
हामीले त ह्युमन रिसोर्समै पढाउने, त्यसैमा पिएचडी गरे भएर माथि के लेखा हुन्छ भने कर्मचारी र के अरे कम्पनी संस्था र कर्मचारीको हितको लागि काम गर्ने सङ्गठनलाई कर्मचारी अथवा वर्कर युनियन भन्छ। त्यो एउटा मात्र हुन्छ कि। अनि नेपालमा त माओवादी दुईवटा फुट्यो भने दुईवटा युनियन राख्छ, एमाले फुट्यो भने दुईवटा एमाले, कङ्ग्रेस फुट्यो भने कङ्ग्रेस दुईवटा। अनि त्यो भएर त्यहाँ फेरि कोठा दिनु पऱ्यो, फेसिलिटी दिनु पऱ्यो, त्यो स्टाफहरूले काम गर्दैनन्, अनि काम नगरेपछि तिनीहरू नेतागिरी गरेर भर्खर जान्छन्, म्यानेजमेन्टलाई थ्रेट गर्छन्, बन्द गर्छन्, कालोपट्टि लगाउँछन्। हो, यो चाहिँ नि बिल्कुल भएन, यो चाहिँ हटाउनु पर्थ्यो। हामीले पनि त्यही नै चाहेको।
दाइ यो सिस्टमको कुरा गर्ने हो भने जस्तो हाम्रो देश एउटा सानो मुलुक नि, जस्तो चाइना बनाउनु जस्तो, भारत बनाउनु जस्तो त्यस्तो गाह्रो त नहोला। सुशासनै कायम गर्नु पऱ्यो भने पनि एउटा अलिकति सानो मुलुक बन्नलाई, हाम्रो देश बन्नलाई त्यति ठुलो पापड पेल्नुपर्छ जस्तो त लाग्दैन है कता कता मलाई चाहिँ। के हो यो दाइ, के मिल्नुपर्छ यो देशमा साँच्ची नै? ओहो, अब चाहिँ हामी नेपालमै बस्नको लागि जति युवाहरू विदेश छन् नि, अब चाहिँ नेपाल जानुपर्छ है, अब नेपालमै गर्नुपर्छ भन्ने प्रकारको बन्नलाई, जस्तो नेपाल देश बन्नलाई, विकास हुनलाई, समृद्धिको बाटोमा जानको लागि चाहिँ के के आवश्यक छ दाइ, के के गर्नुपर्छ अब नेपाललाई एउटा सानो मुलुक बनाउनलाई? धेरै गाह्रो छ जस्तो लाग्दैन कि मलाई त, कि के हो यो?
अब यो अचम्मको कुरा छ एकदमै। अब कसरी भन्ने, यो चारवटा डाइमेन्सन छ, त्यो चारवटामै काम गरेर देखिँदैन। पहिलाका सरकारले गरेन, हामी उसलाई अफसोसमै आउँदैनौँ, त्यो कुरा पास्ट is past है। अब प्रेजेन्समा आउँदाखेरि हेर्नुहोस् है, सबैभन्दा नेपालले पृथ्वीनारायण शाहको पृथ्वी पददेखि नै यो र हामीले सोच पनि त्यही छ होइन। पहिलो कुरो भूराजनीति र कुटनीतिमा हामी अब्बल हुनुपर्छ, किनभने इन्डिया अहिले चौथो शक्तिशाली र इमर्जिङ कन्ट्री भएको छ, चाइना थर्ड भएको छ। त्यो दुईवटा कन्ट्रीको बिचमा हामी छौँ हेर्नु। यो बिचमा उनीहरू दुइटाबाट चाहिँ नि हामीले चाहिँ फाइदा कसरी लिने भन्नलाई त कुटनीति र भू राजनीतिमा अब्बल हुनु पर्यो यहाँको प्रधानमन्त्री र यहाँका मन्त्री परिषद एउटा, त्यो हामी झन् ल्याक देख्यौँ। पहिलाकोले जी हजुरी गर्थे, एउटा सचिवलाई पनि खुट्टामा गएर मोल्थे, झनै ब्याड त्यो। अहिले बोल्दै बोल्दैनन्, जाँदै जाँदैनन्, त्यो झन् ब्याड। अब हामीले त्यहाँ कुटनीतिमा हामी फेलियर एउटा। दोस्रो हामी उत्पादन, अब उत्पादनको लागि आत्मनिर्भर हामी हुनको लागि हाम्रो निकोलसले मात्र आत्मनिर्भर उनले कति बुझाएको छन् त्यो आफ्नै ठाउँमा छ। आत्मनिर्भरका धेरै डाइमेन्सनहरू छ, त्यो डाइमेन्सनहरूमा सरकार मुभै गरेको छैन। आज 4 महिना झन्डै झन्डै हुन लागिसक्यो, ऊ त्यहीँ अल्मलेर बसिरहेछ कि उसका कार्यनीतिहरू कार्यक्रमहरू के त भन्दाखेरि त्यो उत्पादनसँग जोडिने कुराहरूमा कुनै पनि छैन। हेर्नुहोस्, अनप्रोडक्टिभ चिजहरूमा चाहिँ बढी हात हाल्न लागिरहेको छ। ओके, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ नि कस्तो भन्छ भने हामीले स्वरोजगारी दिने कुरा हुन्छ, यहीँ नै रोजगारी पैदा गराउनु पर्यो, रोजगारीहरू खोल्नु पर्यो।
रोजगार बनाउनु पर्यो भन्ने कुरा।
रोजगार दिनको लागि चाहिँ नि के भन्दाखेरि सरकार त्यो कस्तो नि निर्मम भन्दा त्यो क्यानन अफ 4 ट्याक्सेस भन्छ, चारवटा चाहिँ नि करका नीतिहरूमध्येमा यसले त झन् अर्को पाँचौँ करको नीति के लिएर आयो भने जनतालाई कसरी चाहिँ नि स्क्विज भन्छ क्या त, निचर्ने, कसरी निचार्ने भन्ने कुरामा चाहिँ नि आयो। यसले त सब्सिडी दिने हुन्छ कि अन्टरप्रेनरसिप दिने हुन्छ कि कसरी हुन्छ यो जनतालाई सर्भाइभ हुने, तेस्रो पोइन्ट। चौथो पोइन्ट चाहिँ नि तपाईँको कस्तो छ भन्दाखेरि यहाँ लगानी मैत्री वातावरण बनाउने। ओके, लगानी मैत्रीपूर्ण वातावरण बनाउनलाई दुईवटा कुरा छ। एउटा तपाईँको जस्तै फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा त्यो वंशजका नागरिकताहरू लिएर बसेका अथवा नेपालबाट बाहिर गएका एनआरएनएहरूलाई चाहिँ नि कसरी यहाँ ल्याएर कुन तरिकाले उनीहरूले कमाएको पैसा, उहाँको बुद्धि विवेकलाई, रिसोर्सेसलाई यहाँ म्याक्सिममभन्दा म्याक्सिमम युटिलाइज गर्ने एउटा। र दोस्रो फरेन कम्पनीहरू अथवा विदेशीहरूले चाहिँ यहाँ त्यो राजनैतिक हाम्रो चाहिँ त्यो अस्थिरता छ नि, त्यसमा स्थिरता लिएर आएर, स्टेबिलिटी लिएर आएर उनीहरूलाई लगानी मैत्रीपूर्ण वातावरण बनाउनको लागि चाहिँ त्यो वातावरण बनाउनु पर्यो। यो चारवटा चाह्यो हो।
इन्भेस्टमेन्टको सेक्युरिटी त चाहन्छ पहिला त, होइन?
त्यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको पहिलो स्टेपै त्यही हुन्छ। तर हामी के त भन्दा सरकार 3 महिना 3.5 महिना भएको छैन, ल अब प्रधानमन्त्री रवि रे, ल अब प्रधानमन्त्री बालेन रे, ल स्वर्णिम वाग्लेको जागिर चेट भनेर हरेक युट्युबका साथीहरू चाहिँ त्यो लेख्न थालिसकेपछि पोलिटिकल स्टेबिलिटी भएन। यो देशमा 5 वर्षसम्म कुनै पनि मान्छे प्रधानमन्त्री भएन, टिकेन। 2007 सालदेखि भन्या देशले बल्ल सरकार टिक्ने र बहुमत आयो, अब त कसैले नै हल्लाउन सक्दैन भनेको मान्छे दुईवटा पार्टीका जहिले पनि अब तपाईँ हामी अहिले तपाईँले प्रश्न गऱ्यो भने दाइ पार्टी फुट्छ त भनेर सोध्यो भने मैले भन्नु परेको भनेपछि ल
मैले सोध्नेवाला थिएँ त यहाँलाई, अब फुट्ने सम्भावना हो रास्वपा कि के हो है?
हेर्नुहोस् त देश अनि कसरी चारवटा डाइमेन्सनमा चल्छ
तर नागरिकले त्यति बेला 5 वर्ष चलाउनै पर्छ, यो अब के भन्ने यसलाई, स्थिर प्रकारको सरकार होस् भन्ने नै चाहना धेरैजनाको छ। फेरि धेरैजनाले त यो काम छैन, यिनीहरू गएपछि अर्को आउनुपर्छ, अलिक गर्न सक्ने प्रकारको आउनुपर्छ भन्नेहरू पनि फेरि धारणा पनि राख्छन्। फुटिसक्यो भनेर पनि भन्छन्। के लाग्छ दाइ, यो रास्वपा पनि दुई गुट त देखिया छ कता कता है, यो फुट्ने सम्भावना देख्नुहुन्छ?
होइन। दुई गुट यस्तो तपाईँको प्रश्न कस्तो, दुई गुट त पहिले नै दुई गुट हो नि, दुई होइन अझ तिन गुट छ। विवेकशील साझा,
एउटा गुट भयो
लौरोको पार्टी, हामी नेपाली भन्ने पार्टी होइन, बालेनवाला र रासोपा, तिनवटा पार्टी त जोडेर बनेको एउटा पार्टी हो नि त होइन, जसले जतिसुकै नकारे अथवा स्वीकारे पनि।
बालेनवाला।
ओके, अब रह्यो त्यसमा फेरि कस्तो हुन्छ भनेदेखि मैले भन्ने गर्छु, यो पार्टी भनेको हेर्नुहोस् है, नयाँ भाँडा, कुच्चेको भाँडा, त्यसपछि दाइजो लिएर आएको भाँडा होइन, आयातित भाँडा, त्यो भाँडै भाँडा मिलेर एउटा ऱ्याकमा यहाँ आएको सुरुमा भयङ्कर आवाज गर्छन्। हेर्नुहोस्, नयाँ भाँडा र पुरानो भाँडा एकै ठाउँमा मिलाउँदाखेरि कस्तो हुन्छ, कस्तो देखिन्छ, त्यही नै हो यो। मिल्दै मिल्दैन, नयाँले नयाँ भन्छ, पुरानोले पुरानो भन्छ। 21जना संस्थापकहरूले हामीले मन्त्री पाएको छैन, हामीले केही पाएको छैन भनेर ठुलो आवाज छ हेर्नुहोस् रवि पक्षका। त्यसपछि आएर फेरि अहिले पार्टी बालेन समूहको पार्टी छ, बालेन समूहले चाहिँ यति भएको न त तिमीहरू त कोही जेलमा जान्थ्यो, कोही नेलमा जान्थ्यो, तिमीहरू त एकदम टुरो हुन्थ्यो, त्यो पुरानो पार्टीले तिमीहरूलाई अहिले खेती खेती लखट्या हुन्थ्यो भन्ने छ उनीहरूमा होइन।
हामीले गर्दा यत्रो पार्टी भयो, हामीलाई खोइ भन्ने छन् काङ्ग्रेसीहरू हुनुहुन्छ। अस्ति एकजनाले त मजाक पनि गर्दै हुनुहुन्थ्यो दाइ, जस्तो यदि गगन थापा सभापतिमा उठेको भए गगन थापाले सभापति पड्काइदिन्थ्यो रास्वपामा भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो क्या, किनभने त्यहाँ काङ्ग्रेसी धेरै छन् भन्दै थिए मान्छेले। अब अस्ति सदनकै घटना पनि दाइ प्रतिपक्षीहरू ढ्याप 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 गर्दै उठ्दै गर्दाखेरि अमरेश कुमारले यस्तो हात उठाएर ढ्याप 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 गर्दै हुनुहुन्थ्यो, त्यो के हो त्यो?
त्यही त मैले भनिनँ, भाँडाहरूको प्रक्रिया मैले बताइदिएँ हो। यो भाँडा अटो रूपमा बढ्नलाई सँग एउटा अहिले यिनीहरू कस्तो भने समूह हो कि, तर समूह संस्थामा परिणत हुनको लागि it takes time है। अब लिन्छ लिँदैन थाहा छैन मलाई होइन, अब डाउटमै छ। अब डाउटमा किन छ भन्दाखेरि अहिले तपाईँको उद्योग मन्त्रीलाई ठाडो आदेशमा समात्ने निर्देशन दिइन्छ। अहिले अब सोभिता गौतम र अर्थमन्त्रीको यो चहल पहल आएर चाहिँ उनीहरू नै सूचना लिङ्क गराउँछन्, लिक गराउँछन्, त्योबाट पनि आउँदैछ। अहिलेसम्म तपाईँलाई याद गर्नुहोस् न, तपाईँहरूले त प्रश्न उठाउनुपर्छ। असार 7, 8, 9 मा चुनाव भएको बहुप्रशिक्षित लोकतान्त्रिक र समाजवादी पार्टी, जसको चाहिँ नि सुशासन बाहेक एउटा कुशासनको नारायण छैन, आफ्नै सभापतिलाई नै हामी यस्तो प्रश्न गर्छौँ भनेर हुङ्कार दिने पार्टीले आजको तारिकसम्म केन्द्रीय सदस्य नियुक्ति गर्न सकेका छैन मनोनयन। अब 51 जना लेखिसकेका छ विधानमा। त्यसपछि आएर 11 जना तपाईँको चाहिँ पदाधिकारी को त खै त प्रवक्ता कन?
100 दिनमा त हामी देशै कायापलट गर्छौँ भन्ने नियतले उहाँहरूको त्यो के भन्छ त्यसलाई एजेन्डाहरू उहाँहरूले सार्वजनिक गर्नुभएको थियो, 100 दिनमा 100वटा भन्ने प्रकारको। तर खासै काम गरे जस्तो लागेन मलाई पर्सनल्ली चाहिँ।
त्यो सरकारको कुरा भयो। फेरि तपाईँलाई मैले अहिले कहीँ लिएर आएँ भने पार्टीको कुरामा एउटा आफ्नो पार्टीमै मिलाउन सकिएको छैन। अहिले त तपाईँको उपसभापतिको केन्द्रीय सदस्यहरू को को नियुक्ति भए, को कोलाई चाहिँ किन नियुक्ति गरियो भनेर त त्यो 7, 8, 9बाट आइसकेपछि त पूर्ण प्रजातान्त्रिक पार्टीमा त त्यो भइसक्नु पर्ने होइन र, होइन? त्यो खै मिलेको
तर यदि अहिले चाह्यो भने नि दाइ, यो सरकारको एउटा यो देशको एउटा नयाँ एउटा इतिहास पनि रच्या जस्तो 182 बहुमतको सरकार होइन, जस्तो चाहेको खण्डमा चाहिँ यिनीहरूले केहीसम्म देशलाई केही हितसम्म राम्रो गर्न चाहिँ सक्ने अवस्था चाहिँ छ होइन।
म्यान्डेट त्यो छ। पर्यो भने राप्रपाले पनि म्यान्डेट दिन्छ, 182मा 185 बनाइदिन्छ होइन। तर के त संविधान संशोधनमा उनीहरूकै पार्टीका श्रद्धेय नेताले who is Asim भनिसके। असीमलाई संविधानले पनि चिन्दैन, पार्टीले पनि चिन्दैन, देशले पनि चिन्दैन भनिदिइसकेको छ संशोधन गर्ने मान्छेलाई, व्यक्तिलाई नै होइन। अब रह्यो कस्तो हुन्छ भने यो पहिला हामीले एकचोटि यो जेन्जीको आन्दोलन टाइपमा एउटा कुरा भइरहेको थियो होइन, हामी सर्फेसमा बौद्धिकहरूले, हामीले विवेकवादीहरूले कुरा गर्दा जे चिजमा पनि हाम्रो दलीय प्रणाली र यो जुन संविधान यस्तो खालको छ कि कहीँबाट पनि कोही पनि उम्किन सक्दैन र जो सरकारमा आए पनि त्यो सरकारको गति, प्रगति, दुर्गति अथवा त्यही नै हुन्छ भनेको साँच्चीकै हुँदो रहेछ। अहिले it is been proven.
फोहोरको पोखरीमा एकजना दुध मान्छे गएर जम्प गऱ्यो भने त्यो फोहोरै हुन्छ भन्ने जस्तो हो।
एक बाल्टिन दुध हाल्यो भने के पनि हुँदैन।
जस्तो यो तपाईँहरूको यति बेला प्रतिपक्षीबाट आवाज उठाइराख्ने तपाईँहरूको पार्टीको प्रवक्ता हुनुहुन्छ होइन, ज्ञानेन्द्र साई होइन, के हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ।
प्रवक्ता
जस्तो उहाँले खरो दर आवाज उठाउनुहुन्छ त्यहाँ। अब राप्रपा अध्यक्षमा उहाँले पनि त्यो प्रत्याशी, अब उहाँ त्यहाँ अध्यक्ष बन्ने रे भन्ने कुराहरू आयो, के हो दाइ त्यो उहाँको त्यो उहाँबाट त्यो ज्ञानेन्द्र साईको त्यो न्युजहरू आइरहेछ नि,
छैन, त्यसलाई त अब यस्तो हो नि, एउटा क्यापेबल मान्छे
प्रत्यक्ष जितेको मैले मात्रै त्यो कारणले गर्दा मै हुनुपर्छ भन्ने दम्ब हो भन्छन् नि, फेरि के हो यो?
त्यो चाहिँ नि भन्न मिल्दैन है। म फेरि यो दुईवटा जोड्छु है त यसमा। एउटा क्यापेबल मान्छेले, अहिलेको एक्जिस्टिङ सांसदले, त्यसपछि प्रवक्ता भएर पदाधिकारीसम्म भइसकेका व्यक्तिले पार्टीको अध्यक्षमा दावेदारी दिनु सामान्य प्रक्रिया हो। यसलाई त्यसरी ठुलो हाइलाइट या स्पाइक बनाउनु पर्दैन। त्यही चिज अब मैले हामी त त्यो भने नि पार्टीभन्दा पनि हामी पार्टीभन्दा माथि उठेर देश र देशको भलो होस् भन्न चाहने व्यक्ति। त्यही चिज राष्ट्रपाले चाहिँ एउटा के विधान पास गर्यो भनेदेखि पार्टी सभापति हुनको लागि कमसेकम केन्द्रीय सदस्य भएको हुनुपर्छ भनेर राष्ट्रपाको पनि कुरा गर्दैछु।
रासोपाले राप्रपा रासोपा।
अनि राष्ट्रपामा रवि बाहेक विकल्पै छैन भनेर अधिवेशन गराइयो लोकतान्त्रिक पार्टी। मैले जोडा चाहिँ नि के भन्दाखेरि ज्ञानेन्द्र बहादुर शाहीले यदि अध्यक्षमा दावेदारी दिनुहुन्छ भने लोकतान्त्रिक पार्टीमा त्यसलाई नर्मल एउटा के भन्छ फेनोमेनन भन्छ होइन। र त्यही चिज रासपा जो सरकार चलाइरहेछ त्यहाँ पूर्ण प्रजातान्त्रिक देखिएन भन्न खोजेको मैले। र यसलाई उहाँले त्यो भन्नु त तरिका मिलाएर भन्नु पऱ्यो, गलत तरिकाले प्रक्षेपण गर्न मिलेन र उहाँलाई समर्थक गर्ने मान्छेले पनि गलत तरिकाले चाहिँ नि भन्न मिलेन। तर युवा जोस जाँगरको साथमा उहाँ आउनुहुन्छ भनेदेखि उहाँले उम्मेदवारी दिन पाउनु अधिकार हो उहाँको।
रविन्द्र मिश्र तपाईँहरूको पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, अब उहाँले पार्टी किन छोड्नुभयो यो स्पष्टीकरण?
त्यो उहाँको नितान्त व्यक्तिगत कुरा हो, त्यसमा मैले के भन्न मिल्दैन। अब उहाँले के सोच्नुभयो, कसरी सोच्नुभयो होइन। तर अब कस्तो हुन्छ भने
अनि एउटा बहाना त हुन्छ नि, जस्तो मैले पार्टी छोडेँ यो कारणले भन्ने त तपाईँहरूलाई त त्यो राजीनामा पेपरमा त केही त लेख्नुभयो होला नि त उहाँले।
होइन, यस्तो छ, हामी तपाईँले मलाई यसरी यो विषयमा सोधिरहनु भन्दा चाहिँ नि के छ भने म तपाईँलाई मेरै बारेमा स्पष्टीकरण दिन्छु। के भन्दाखेरि हामी एउटा म पार्टीको आवाज पार्टीको अध्यक्ष होइन, एउटा टाइममा भनौँ चुनावको फागुन 21मा निर्वाचन हुनुभन्दा अगाडि केही समय पार्टीको एउटा आवाजको अध्यक्ष र अध्यक्ष भइसकेपछि आफ्नो एउटा विचार र निष्ठा र एउटा सिद्धान्त मिल्ने पार्टीसँग आबद्धता गरियो होइन।
एउटा टाइममा।
र त्यो सिद्धान्त बोकिरहेकोमा अब त्यहाँका भित्री सचिवालयका कुरा, कार्य सम्पादनका कुरा, त्यो नीतिगत कुराहरू त्यहाँ किन दियो, को दियो, कसले दियो, को को छन् भन्ने विषय चाहिँ नि अहिले अधिवेशन भइसकेपछि केही पद धारण गरिएछ र कसरी आइएछ भनेदेखि त्यसमा एन्सर एकदमै मैले फुल प्रुफ दिनुपर्छ। र अहिले मलाई पूर्ण जानकारी नै हुँदैन र त्यो जानकारी नभएको कुरामा आफूले बोल्नु पनि राम्रो हुँदैन। त्यो
हुन्छ त, अब हामी अन्तिम अन्तिम आउनेछौँ गरौँ यो एपिसोडको लागि। जस्तो मैले एक दुईवटा मात्रै यहाँलाई प्रश्न गर्छु, जस्तो प्रश्नभन्दा पनि अब एकजना अहिलेका हाम्रा नेताहरूकै कुरा गरौँ, तपाईँले सटिकमा उत्तर दिनु होला, कस्तो लाग्छ भन्छु म।
हुन्छ। ओके।
अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह कस्तो पोलिटिकल भाषा शैलीबाटै चाहिँ कस्तो लाग्छ तपाईँलाई?
केही गरौँ गरौँ भनेर हुटुटी भएका व्यक्ति, तर लास्टै एरोगेन्ट, राजनीतिमा आउनु नपर्ने मान्छे, राजनीतिमा आइएको अथवा ल्याइएको व्यक्ति, यदि राजनीतिमा आए पनि उहाँ कार्यकारिणी भूमिकामा मेयर जस्तो पदमा अति नै योग्य व्यक्ति, तर राष्ट्रिय राजनीतिमा र प्रधानमन्त्री या पार्टीको कुनै सभापति बन्न खासै नसुहाउने व्यक्ति।
क्यापेबल हुनुहुन्थेन?
उहाँको विषयमा मैले बुझाएअनुसार, किनभने एक दुईचोटि मैले पनि देखभेट भएको छ र उहाँको एटिच्युड, उहाँको नेचर, किनभने पार्टी भनेको त अथवा सङ्गठन भनेको अथवा राष्ट्रिय नेतृत्व भनेको त यति डाउन टु अर्थ हुनुपर्छ, त्यो चिज उहाँमा छैन, त्यो गुण छैन।
तपाईँहरूकै पार्टीबाट प्रत्यक्ष जित्नु भएको माननीय ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र बहादुर शाही एउटा अहिले एकदम निखारिएर आएको र अलिकति दुःख पाएको र पहिला धेरै चिजहरू हाइपोथेटिकल अथवा फिक्सिसियस भन्छ, जे पनि भन्दै यताउता गर्दै जाने र लास्टमा अहिले केही सिकेर इमर्जिङ लिडरको रूपमा मैले डुज एन्ड डन्समा काम गरिरहेका व्यक्ति, र अब चाहिँ उनले बुझ्यो कि मैले डुजमा यो यो गर्नुपर्ने रहेछ, डन्समा यो यो गर्नु हुँदो रहेनछ, यसले गर्दा म ट्रोल हुने रहेछु, रोस्ट हान्दो रहेछन् भनेर एउटा अलिकति प्रशिक्षित नेतृत्व र राष्ट्रभक्त।
हर्क साम्पाङ।
हर्क साम्पाङ म सुरुदेखि भन्ने गर्छु उहाँको विषयमा, देशलाई चाहिने एउटा नेतृत्व हो र उहाँले जसरी जुन बात लिए पनि जसरी उनले एउटा फिलोसफी लिएका छन् त्यसलाई कस्तो हुन्छ भने नेतृत्व भनेको जहिले पनि स्टेप बाई स्टेप परिमार्जित भएर जानुपर्छ र त्यो कुन कुन कुरामा चाहिँ नि प्रोज एन्ड कन्स स्टडी गर्छ त्यसले, र प्रोजमा के के गर्नुपर्ने छ, कन्समा के के गर्नुपर्ने छ भनाइको मतलब के के मेरो कमजोरी रहेछ त्यसमा काम गर्नु पर्यो उहाँले, र के के चाहिँ नि राम्रो रहेछ त्यसलाई उजागर गरेर लानु पर्यो इनर्जी थपेर होइन। र उहाँमा अहिलेको परिस्थितिमा परिदृश्यमा हेर्दाखेरि आम नागरिकले यदि रासपा को टुक्रा टुक्रा भयो अथवा रासपामा आस्थाको केन्द्रबिन्दु भएन भने आस्थाको केन्द्रबिन्दुको रूपमा हर्क साम्पाङ एन्ड कम्पनीलाई देखेको थियो। तर अहिले उहाँले के छ भन्दाखेरि अलिकति त्यस्तो खालको समूह अथवा त्यो टिम अथवा बौद्धिक समूह अथवा त्यो स्पिरिट मान्छेहरूलाई लिएर तत्कालभन्दा तत्काल पार्टीमा रिभाइभ गरेर अगाडि बढ्नुभयो भने विकल्पको एउटा पात्र या सङ्गठन हो भन्ने बुझ्छु म।
कामको आधारमा नि, जस्तो सरकार बिनै पनि केही कामहरू गरेको देखिन्छ देशव्यापी रूपमा चर्चा हुने प्रकारले होइन।
कामको आधारमा
अब छोटो समयमा पार्टी स्थापना गरेर आइसके पछाडि एउटा अहिलेको लास्ट टाइम हेर्ने हो भने, यो पोलिटिकल सिनारीमा हेर्ने हो भने छोटो समयमा राम्रो पार्टी बनाएर आएको मान्छे कसैले सकेनन् उहाँका के भन्ने सहकर्मी, के भन्ने सहयात्री साथीहरूले, जस्तो समकक्षीहरूले, जस्तो बालेन्द्र शाह भयो आफ्नै पार्टी बनाउन सक्नु भएन, कुलमान घिसिङ आफ्नै पार्टी बनाउन सक्नु भएन होइन।
समकक्षी।
त्यसरी हेर्दाखेरि त देखिन्छ कता कता।
म तपाईँलाई एउटा अभिजी राम्रो यो हर्क साम्पाङको फ्यानहरूले पनि सुन्नुहोस्, तपाईँहरूले पुऱ्याउनु होला। म तपाईँलाई एउटा सानो, तपाईँहरूलाई पनि काम लाग्छ, हामी नेतृत्व विकासमै काम गरिरहेको र त्यसको विद्यार्थी भइरहेको बेलामा कुनै बेला तपाईँले नेतृत्व पाउनु अथवा आम नागरिक अथवा केही नागरिकहरूले पत्याउनु ठुलो कुरा मानिँदैन, तर त्यसलाई बरकरार राखेर अझ बढी स्टेप अहेड हुनु, अझ माथि प्रगति गर्नु अथवा अरू नागरिकहरूले पत्याउनु काम गर्नको लागि त्यो नेतृत्वको एउटा कार्यशैली, स्किल, त्यो स्किलमा अथवा क्यापासिटी बिल्डिङ, त्यो क्षमता अभिवृद्धि गर्न उहाँ र उहाँका साथीभाइहरूले, समकक्षीहरूले घनघोर र एकदम घनीभूत रूपमा मेहनत गर्यो भनेदेखि मैले भने नि एउटा आशाको केन्द्र। र अलिकति स्पिच बोल्दा उहाँहरूले स्पिच थेरापी नै गर्नुपर्छ, ध्यान दिनु पर्यो।
ध्यान दिनु पर्यो।
र केही शब्द छनौटहरू उहाँले अस्तिको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, दुईवटा भाष्य चेन्ज गर्नु पर्यो। स्थानीय सरकारको हेड भइराख्दा र सदनको नीति नियम कानुन बनाउने व्यक्तित्वको एउटा चरित्र प्रस्तुत गरिरहँदा र अर्को पनि छ उहाँलाई जिम्मेवारी, एउटा राष्ट्रिय पार्टीको अध्यक्ष भइरहँदा, यो तिनवटै भूमिकालाई उहाँले चाहिँ निर्वाह गर्नुपर्छ। र त्यो गर्नुभयो भने हामी जस्ता साथीभाइहरू, हामी जस्ता देशलाई चाहिँ भलो चाहने व्यक्तिहरू, उहाँको फलोवर्स धेरै हुन्छ। यति चाहिँ म उहाँहरूलाई यो चिजमा वर्कआउट हुनलाई चाहिँ र अलिकति दम्ब जस्तै अहिले हाम्रो आर्यन राई मैले तिनचोटि भेटेको छु र आर्यन राईलाई म एउटा म्यासेज दिन चाहन्छु यहीबाट। उहाँले अस्ति सदनमा एउटा कन्फेस गर्नुभयो, म माफी पाऊँ भनेर।
माफी माग्नुभयो।
र नेतृत्व भनेको खालि म मिस्टर राइट मात्र होइन, कहिलेकाहीँ म I was wrong, म I want to confess भन्नु पनि that is also leadership, the skill of the leadership. त्यसलाई लिडरसिपको एट्रिब्युट पनि भन्छ र ट्रेट पनि भन्छ, त्यो उहाँमा देखियो। र छिटोभन्दा छिटो डेमोग्राफिक फ्याक्टरमा गएर हामी के चाहन्छौँ भने राई अध्यक्ष हुने, कोही क्षेत्रीयहरू के हुने, कोही बाहुनहरू के हुने, कोही नेवारहरू के हुने, डेमोग्राफिक लिडरसिप र सङ्गठन बनाउनु भयो भने अनि निष्ठा र इमान्दारको र राष्ट्रभक्तहरूको एउटा राष्ट्रिय पार्टी बन्छ र त्यो सङ्कुचित पार्टी नबनेर एउटा एक्सटेन्सिभ पार्टी बन्छ। र उहाँ आर्यन राईले यो कुरा सुनेर, उहाँ महासचिव पनि हो, मैले उहाँलाई यो सुझाव दिएँ।
अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसरी हेर्नुहुन्छ दाइ, कुन रूपमा लिनुहुन्छ?
केपी ओली कुनै समय मैले भनेको थिएँ एकचोटि टेलिभिजनमा अन्तर्वार्ता दिँदा, मलाई उहाँसँग एक कप चिया खान मन लाग्छ, मेरो इन्ट्रेस्ट छ, किनभने उनी एउटा अल्पशिक्षित अथवा कम पढाइ भएका तर अनौपचारिक शिक्षा हासिल गरेका व्यक्ति, उहाँमा त्यो बोल्ने शैली, तरिका या लिडरसिपको स्किल्स, ट्रिब्युट, आट्रिब्युट, ट्रेड्सहरू क्यालकुलेटिभ वेमा र बोल्ने, कहिलेकाहीँ इङ्ग्लिस पनि राम्रो हानिदिन्छन्, हिन्दी पनि हानिदिन्छन्, उहाँको त्यो लिडरसिप स्किललाई मानेको थिएँ मैले। तर पछि गएर चाहिँ नि के भन्दाखेरि उहाँले जब दुई तिनवटा अभिव्यक्ति दिनुभयो, त्यो के भन्दाखेरि काठमाडौँ कब्जा गर्नुपर्छ, एमाले मात्र सबै चिज हो भन्ने जुन एउटा अहम आयो, त्यसपछि पतनको कारण पनि भयो। र केपी ओलीले म के भन्छु भने एमालेका साथीहरूले सकेनन्, उहाँले जति सकेको चाँडो राजनीतिबाट चाहिँ सन्यास लिएर वरिष्ठतममा गएर देशलाई, तपाईँहरूलाई यसरी नै बुझ्नुपर्ने हुन्छ है, कुनै एउटा राष्ट्रिय राजनीतिक पार्टी छ भने त्यो पार्टीको खालि आफ्नो कार्यकर्ता र त्यो सर्टेन जनताको मात्र होइन के, त्यो यदि सङ्गठन राम्रो भइरह्यो भने चाहे बालेनको के अरे रासपा रविको होस्, गगनको होस्, राजेन्द्र लिङ्गदेनको होस्, उनीहरूको जिम्मेवारी दायित्व के पनि भन्दाखेरि देशको पनि के अरे देशको पनि यो प्राइड भन्छ नि, गौरव, त्यसलाई पनि उचाल्नु हो।
लिडरसिप
त्यो भएर उहाँले जति सके चाँडो छोडिदिनुपर्छ र उहाँको अब साख भन्छ नि, लिडरसिप सार्पनेस ऊ भइसक्यो, सकिएर गइसक्यो, उहाँ छैन।
अभिभावकत्वको भूमिका। प्रचण्डलाई कसरी हेर्नुहुन्छ? पुष्पकमल दाहाल
प्रचण्ड अझै पनि आफूले आफूलाई तिस्मार खाँ अलि चतुर राजनीतिज्ञ भनेर सोच्नुहुन्छ, तर उहाँ भ्रम पालिरहनु भएको छ।
त्यो होइन,
त्यो होइन। अब सकियो कि मैले अघि भने नि, हरेक नेतृत्वलाई केही समय जनताले या नागरिकले या व्यक्तिहरूले पत्याउँछ, उहाँलाई पत्याउनुसम्म पत्याइसक्यो।
एउटा पुस्ताले।
एउटा पुस्ता एउटा टाइम फ्रेममा एउटा टिनेयर नै गयो, अब पत्याउँदैनन्। त्यसकारण उहाँले पनि सायद अहिले यो रासपा किन भयो भने यो तिनवटा नेता होइन, त्यसलाई हामीले नि परास दिनौँ रात त्यो कुरा गरिराख्यौँ। त्यो जुन लिडरसिप त्यो मार्क ट्वेनले भनेका छन्, नेतृत्व र diaper time to time change भएन भने त्यसले दुर्गन्ध ल्याउँछ। डाइपर एउटा के त तपाईँले बच्चालाई लगाइदियो भने त्यो 24 घन्टापछि कस्तो होला, त्यस्तै यो नेतृत्वहरू पनि अब दुर्गन्धित भइसकेको छ। यो तिनटै नेता छोडिदिनुपर्छ, अनि मात्र त्यो पार्टीमा रिभाइभ हुन्छ, पुनर्जागरण हुन्छ। त्यसकारण प्रचण्ड पनि के भन्छ, पिँध बिनाको लोटा सकिएको नेतृत्व मेरो विचारमा।
ए गगन थापा अन्तिममा।
गगन थापा तपाईँको कस्तो भने कङ्ग्रेस 2.0 भनेर लिएर आइराखेका छन्, अथवा परिष्कृत कङ्ग्रेस, सुसंस्कृत संस्कृत कङ्ग्रेस, अलिकति नवप्रवर्तनको कङ्ग्रेस र सुदृढ कङ्ग्रेस, जागरण कङ्ग्रेस भन्ने उनले लिएर आइरहेका छन् त्यो नारा, र जरा कङ्ग्रेसबाट आइरहेका छन्। तर के त भन्दाखेरि उनलाई उनकै पार्टीले चाहिँ नि यता र उता गरेर चाहिँ सकाइदिन्छन् त, किनभने कङ्ग्रेसमा त्यो रोग पहिल्यैदेखि नै छ। तर समग्रमा भन्नुपर्दा एउटा प्रतिभाशाली व्यक्ति र केही अलिकति ट्याक्टफुल्ली चतुराई तरिकाले डिल गर्न सक्ने राष्ट्रिय नेतृत्व हुनुहुन्छ। अब तपाईँले अर्को एकजना पनि सोध्नै पर्छ होला, राजेन्द्र लिङ्गदेनलाई पनि।
राजेन्द्र लिङ्गदेनलाई यहाँहरूको पार्टी अध्यक्षको बारेमा पनि भन्नुहोस् न।
होइन, राजेन्द्र लिङ्गदेन अहिले कस्तो व्यक्ति भनेदेखि उहाँले अलिकति फुल स्पिडमा जानुपर्छ, अलि स्पिरिट देखाउनुपर्छ र अलिकति कस्तो भने उहाँप्रति एउटा जनभावना बनेको छ, बनेको थियो। र सबैभन्दा मैले चाहिँ के देख्छु भने मैले त्यो अहिले व्यक्ति व्यक्तिमा भन्न पर्दाखेरि कम्पेरेटिभली कम लान्छना लागेको, भ्रष्टाचारको मुद्दाहरूमा चाहिँ नि कम प्रश्न उठेको र अलिकति कम उठेको, एकदमै शुद्ध भन्ने टाइपमा अहिले राष्ट्रिय राजनीतिमा चाहिँ अलिकति अब स्थापित भइरहेको नेता।
प्रश्न चाहिँ उठेको तर कम उठेको।
र उहाँले चाहिँ नि कस्तो भनेदेखि जुन लिनुपर्ने एजेन्डालाई चाहिँ नि खुलस्त रूपमा चाहिँ खुलेर लिन पर्यो, जसले गर्दाखेरि चाहिँ नि राष्ट्रभक्त नेताहरू, कार्यकर्ताहरू, अनुयायीहरू, शुभेच्छकहरू उहाँको पार्टी या पार्टीलाई चाहिँ नि समर्थनको रूपमा चाहिँ आउन सकुन् भन्ने वातावरण बनाउनु पर्ने व्यक्तित्व।
अन्तिममा दाइ, जस्तो आवाज पार्टी तपाईँहरूको पार्टी तपाईँहरू हुँदै गर्दाखेरि तपाईँहरूको एउटा अभियान थियो नि 165 कि 85 कि के भन्ने होला, त्यो ठ्याक्कै मैले नाम बिर्सेछु, त्यो त्यत्रो धेरै चर्चित नभएर पनि होला।
Credible candidates.
त्यो भनेको के हो दाइ, अन्तिममा भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
क्रेडिबल क्यान्डिडेट्स चाहिँ नि हामीले निकालेका थियौँ। त्यो कमसेकम 165 सांसदहरू चाहिँ नि 165 क्षेत्रबाट विषय विज्ञहरू र बौद्धिक व्यक्तित्वहरूले त्यो चाहिँ नि उम्मेदवारी दिने। त्यो भयो भने चाहिँ नि के हुन्थ्यो भनेदेखि आज कर्मचारी महोदय भन्ने आउँथेन, होइन। अनि त्यसपछि आएर भनौँ न त्यो बाँदरलाई करेन्ट लाउनुपर्छ भन्ने कुरा नै आउँथेन। यस्ता नीति विधि पद्धति चाहिँ नि स्पष्ट रूपमा त्यो क्रेडिबल
हाम्रो प्रधानमन्त्रीलाई हेप्ने कार्यक्रम बन्द गरियोस् भन्ने आउँथेन होला, होइन?
त्यस्ता खालका सस्ता चिजहरू आउँथेन। जे बोलिन्थ्यो सदनमा, सदनको गरिमा बनाएर सदनमा चाहिँ नि जोखेर लेखेर शब्द शब्द चुनेर बोल्ने हुन्थ्यो, जो चाहिँ नि सदनमा चाहिँ नि वाउ फ्याक्टरले काम गर्थ्यो, त्यो असम हुन्थ्यो। त्यस कारणले हामीले त्यो 165को एउटा अवधारणा लिएर आएको हो। तर यो तपाईँले फेरि म कहाँनिर गएर अलिकति फ्रस्ट्रेसनमा गएँ भने मलाई एकजना विज्ञले भन्नुहुन्थ्यो, तपाईँ कार्यकर्ता हनुमानहरूलाई त एकै ठाउँमा राख्न सकिँदैन भनेदेखि तपाईँले बौद्धिक मान्छेहरूलाई एकै ठाउँमा राखेर तिनीहरूलाई मिलाएर लिएर जानु भनेको त फलामको चिउरा मरक मरक खान सजिलो हुन्छ, त्यो सकिँदैन भन्ने।
तपाईँ पनि कन्भिन्स हुनुभएछ त्यस पछाडि।
It is been proven because I saw, I observed. मैले राखेँ। अझै पनि मेरो क्लबमा, हाम्रो प्रेस्टिजियस क्लब छ, सबै बौद्धिक पूर्व सचिव, पूर्व आइजीहरू, पूर्व जर्नलहरू, पूर्व चाहिँ तपाईँको पिएचडीका साथीहरू सबै छन् क्लबमा, होइन? तर के त भन्दाखेरि त्यो चिज एकै ठाउँमा सिङ्क्रोनाइज भएर सिन्डिकेट नहुने रहेछ। अनि यो भएको चाहिँ एउटा कारण के भन्दा राईजीलाई एउटा भनिदिइहाल्नु लास्ट, यो देशमा बौद्धिक व्यक्तित्वहरू कुनै न कुनैको झोले कसै न कसैको समर्पित नभइकन त्यो अपर्च्युनिटी नपाउने भएको कारणले गर्दाखेरि यो सङ्गठित हुन सक्दैन भन्ने रिजल्ट निस्क्यो
त्यो कारणले गर्दा छोडिदिनु भयो।
एकदम। अब तपाईँ हामी पनि भोलिको दिनमा अन्यथा लिँदैन कि कसैको कुनैमा पार्टीले चाहिँ अब यो भएन भनेदेखि भने त अब व्यक्तिलाई त भोटै दिँदैन। त्यही एकजना बालेन मात्र हो, गोपी हमाल र हर्कले मात्र अलिकति करिस्माटिक त्यो वेभ हानेका होइन भने त यो देशमा त्यो बौद्धिक भनेको सबै बौला हुन् भन्ने प्रमाणित गर्न हिँडेका छन् मान्छेहरू।
अन्तिममा केही छ दाइ, जस्तो यो विषयमा चाहिँ कुरा गर्न मन छ भन्ने केही छ? अहिले नखोलौँ, तर अर्को एपिसोडमा हामी कुराकानी गरौँला। अलिक दर्शकहरूलाई सस्पेन्स नै छोडिदिउँ। केही छ त्यस्तो विषय, यो विषयमा चाहिँ बोल्नै पर्छ है भन्ने टाइपको विषय के लाग्छ तपाईँलाई?
अहिलेलाई हामी एउटा के भन्छ कार्यक्रम गरिरहेका छौँ। अब वा ल गरौँला एउटा सस्पेन्डमा हामी अहिले के चाहिँ राख्छौँ भने हामीलाई प्रतिपक्षको रूपमा नलियोस् र हामीले आलोचना गरेको रूपमा पनि सरकारले नलियोस्।
तर त्यो अर्को एपिसोडमा मात्रै कुरा गर्छौँ, अलिकति सस्पेन्स दिउँ अहिले।
उहाँहरूलाई स्पष्ट म्यान्डेट छ। हामी यो देशको मुहार फेरिएको हेर्न चाहन्छौँ, हाँसेको हेर्न चाहन्छौँ र यो देशमा चाहिँ नि तपाईँ जस्तो पत्रकार साथीहरू पनि महिनाको चाहिँ 1 लाख रुपियाँ कमाएर चाहिँ नि पुरा बल्ले बल्ले गरेर हिँडेको देख्न चाहन्छौँ, किनभने आर्थिक वृद्धि दर त्यसरी माथि जाओस्, त्यही हो हामीहरूको शुभेच्छा। र अहिलेलाई एउटा राष्ट्रभक्त, एउटा स्पष्ट नागरिकले बोल्ने तरिका पनि हाम्रो पनि आम्दानी राम्रो होस्, राम्रो राम्रो यस्तो सेतो कोटहरू रातो कोटहरू लाएर हिँड्न पाइयोस्, देशमा जनतालाई समाति समाति चाहिँ नि तपाईँ यो रोजगारी अब लिने हो, तपाईँ त यो बौद्धिक के कराएर हिँडिरहेको, यो काम गर्नुहोस् भनेर यो पार्टी ऊ पार्टी नभनिकन लगेर हामीलाई पनि त्यो काम गर्न दियोस्, होइन? त्यस्तो खालको चाहिँ अपेक्षा गर्दै तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद दाइ समयको लागि।
हस्, धन्यवाद।
फेरि अर्को एपिसोडमा हामी कुराकानी गर्छौँ।
हस्, धन्यवाद।